रिलिजनमा धेरै हामी पूजापाठ गर्छौँ, मठ मन्दिर जान्छौँ, गुरुहरूको पछि लाग्छौँ, त्यस्तो हुन्छ भने अध्यात्म भनेको एउटा यस्तो यात्रा हो कि आफैले आफैलाई चिन्ने हो कि you're turning inward के, अब बाहिर होइन, बाहिर केही खोज्ने होइन कि। So you start questioning yourself, you start like finding yourself भन्छु म चाहिँ। युनिभर्स होइन, युनिभर्सले गाइड गरिरहेको हुन्छ, ल तेरो भोगभाग यति हो होइन। बिचरा अब कोही कति यङ एजमा अब अस्ति भर्खरै पनि कतिजनाको भयो होइन, डेथ भयो। अब कोही एकदम अब हामीले स्पिरिचुअल पाथमा लाग्नेले चाहिँ के भन्छौँ भने त्यस्तोलाई राम्रो कर्म गरेर आएको मान्छेहरू यहाँ धेरै बस्दैन कि, त्यो हो कि they have to move on, किनभने लाइफ त यहाँ त मिजरेबल हो नि वास्तवमा। अब के पाथमा जाने त भन्दाखेरि ठ्याक्क अनि मैले कस्तो पनि जसले पनि अब एउटा गुरु चाहिँ भेटाउँछ भन्छ, भेटेको छैन, यत्रो उमेर भइसकेको थियो। अनि ठ्याक्कै लक्कीली एउटा प्रोग्राम मार्फत मैले गुरु भेटेँ भनौँ न, मैले खोजेको जस्तो त्यो हुँदो रहेछ क्या एउटा फिलिङ। जसले पनि भन्थ्यो मलाई तिमीलाई त्यो आउँछ दिन जब कि तिमीले त्यो देखेपछि ल यो चाहिँ मेरो गुरु हो भन्ने फिलिङ आउँछ भन्थ्यो। ठ्याक्कै त्यही भएर म लास्ट इयर ऋषिकेश गएँ। छैन, यो छैन। त्यही भएर कस्तो छ भने पास्ट लाइफको पनि फेरि जे जसलाई पाए त्यसलाई त्यसरी गर्नु पनि हुँदैन है। कहिलेकाहीँ एनर्जी खेल्दा खेल्दा एनर्जीको खेल हो त्यो, नराम्रो पनि हुनसक्छ। पास्ट लाइफै पत्ता लगाउनु पर्छ भन्ने छैन होइन। कतिपय कुराहरू अब आफैले पनि भने नि, अब त्यो हाम्रो कोसित बिहा हुन्छ होइन, हाम्रो छोराछोरी कस्तो हुन्छन्, हामीलाई कसले दुःख दिइरहेछ, त्यो मात्रै एनालाइज गरेर ए पक्कै पनि मेरो यो पास्ट लाइफसँग यो सम्बन्धित मान्छे थियो भनेर त्यसरी जाँदा हुन्छ होइन। तर पास्ट लाइफै अब हेरेर मात्रै आफूलाई चेन्ज गर्ने भन्ने चाहिँ हुँदैन। हजुर, त्यस कारण तन्त्र भनेर डराउनु पर्दैन कि भनिहाल्यो नि, त्यो घन्टी बजाउनेदेखि लिएर शङ्ख बजाउनेदेखि लिएर बत्ती बाल्ने यो सबै तन्त्र हो क्या, टेक्निक हो क्या यो।
हामी जे प्रोसेस अहिलेसम्म फलो गरिरहेछौँ त्यो नै तन्त्र हो।
एक्ज्याक्टली, तर हामीले बुझाएर हुन्छ तन्त्र भने कि हामीले डर्छ।
बुझेको छैनौँ, डर लाग्छ।
म पनि त्यस्तै थिएँ एक वर्ष अगाडिसम्म होइन, तर it's a process होइन।
के जन्मियो ए छोरी, ठिकै छ, पहिला जुनीको फल यस्तै हुन्छ। अब स्वर्ग जाने बाटो रोकिन्छ, अरू त के होइन, धर्म गर्नु पर्यो नि, त्यत्तिकै चाहिएको हो त, छोरी होइन छोरा चाहिएको त्यत्तिकै हो त, यस्तै यस्तै कुरा। छोरी जन्मियो अब के गर्ने, के गर्न सकिन्छ, अब भएको सम्पत्ति सकाउने, अर्काको घर पठाउने, यस्तै होइन। पढ्ने, पढेर के गर्छौ, कमाएर के गर्छौ तिमी, जानु त तिमीलाई अरूकै घर छ, रहनु अरूकै अधीनमा छ, तन मन धन सबै तिमीले अरूलाई नै दिने हो, तिम्रो के छ र, आदि इत्यादि। बेसरी हावा लागोस्, पानी परोस्, बेग लागोस्, चट्टान फुटोस्, ज्वालामुखी उठोस्, जेसुकै होस्, कोही स्थिर रहन्छ, शान्त रहन्छ, दृढ रहन्छ, उसलाई हतार छैन, उसलाई कहीँ पुग्नु छैन, न उसलाई केही सकाउनु छ, न केही उसलाई उब्जाउनु छ, ऊ शान्त छ, शालीन छ। ऊ को हो थाहा छ तिमीलाई? ऊ तिम्रो आमा हो, तिम्रो जीवन सङ्गिनी, तिम्रो दिदी, तिम्रो बहिनी। यति बुझ, ऊ एउटा नारी हो। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म हुँ जुनुश्री नेउपाने। नसुनिएका, नदेखिएका, नभनिएका कुण्ठाहरू फुकाउँछौँ हामी। ती कथाहरू जुन सुन्न हामी एकदम चाहन्छौँ, ती कथाहरूसँगै फेरि जिउन चाहन्छौँ, फेरि सँगै लडेर सँगै उठ्न चाहन्छौँ। रियल स्टोरी टाइम यस्तो एउटा ठाउँ जहाँ हरेक कथा सुनिन्छ, त्यो कथासँगै फेरि जिएर फेरि नयाँ पात्र बनेर जीवन सँगसँगै उडिन्छ। त्यो कुण्ठा फुकाउँछौँ हामी, मनलाई हल्का बनाउँछौँ अनि फेरि निश्चल बनेर आकाशमा उड्छौँ। फेरि पनि स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई निम्त्याउन पाउँदा, हामीले हाम्रो स्टुडियोमा पाउँदा हामी कति खुसी छौँ त्यो बयान गर्न सक्दैनौँ। यस्तो नारी शक्ति जसले देखाइरहनु भएको रूप त छँदैछ, त्योभन्दा पनि बढी उहाँ यति शक्तिशाली हुनुहुन्छ। यसरी आफूले आफूलाई परिष्कृत गर्नुभएको छ। उहाँ हुनुहुन्छ सङ्गीता निरौलाजी, जो आफैमा सफल हुनुहुन्छ। उहाँ आध्यात्मिक यात्रामा लागिरहनु भएको छ। उहाँ पेसागत रूपमा पनि निकै सफल हुनुहुन्छ। उहाँसँग अन्तर्राष्ट्रिय, राष्ट्रिय यी अनुभवहरू त अनगिन्ती छन्। अनि सबैभन्दा ठुलो कुरा, उहाँले जीवनलाई कसरी चाहिँ सफल बनाउने भन्ने यात्रामा आफू त लाग्नु भएको छ, हर कोहीलाई लिएर हिँड्ने प्रयासमा पनि हुनुहुन्छ। यो प्रयासमा हामी पनि उहाँको साथमा जान चाहन्छौँ। आज हामी कुरा गर्नेछौँ सङ्गीता निरौलाजीसँग, जसले जीवनलाई हेर्ने दृष्टिकोण नै बदलिनुहुनेछ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। म्याम नमस्कार।
Thank you so much. मेरो धेरै नै बयान गरिदिनु भयो, म ओभरवेल्म भएँ एकैचोटि। Thank you so much, thank you for inviting me.
Thank you so much ma'am, हजुर आज आइदिनु भयो। हामी हजुरलाई कतिदेखि पिछा गरिरहेको थियौँ होइन, यहाँसम्म ल्याउनलाई, भेट्नलाई, हजुरसँग भलाकुसारी गर्नका लागि। यसको लागि आजको समय पनि एकदमै प्याक थियो, हामीलाई थाहा हुँदा हुँदै पनि हजुर आइदिनु भएको छ। फेरि पनि आरएसटीको साइडबाट धेरै धेरै thank you so much.
It's my pleasure Junushree ji. तपाईँको नाममा श्री जोडिया छ, श्री भनेको के थाहा छ?
हजुर, हजुरकै मुखबाट सुन्न चाहन्छु।
लक्ष्मी, लक्ष्मी होइन, श्री माता श्री महाराज्ञी भन्छ।
हजुर
श्री विद्याको म अहिले प्र्याक्टिस गरिरहेको छु भने तपाईँको नामसित पनि श्री जोडिया छ कि, त्यही भएर मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो होइन।
हजुर हजुर
अस्ति तपाईँले कल गर्दाखेरि समथिङ is there है, केहीले चाहिँ हामीलाई कनेक्ट गर्न खोज्दैछ भनेर।
तानिरहेछ।
So I said okay, thank you once again for inviting me.
okay, अब यो फर्स्टमै इन्ट्रोडक्सनमै यस्तो फिल आएपछि त मैले हजुरलाई कति पिछा गर्छु होला अझै होइन।
That's okay.
Okay, आज हामी यसरी भेट्न पाउनु पनि केही कुराको सङ्गमै छ है।
Exactly, हजुर।
हजुरसँग भेटिसकेपछि चाहिँ मलाई हरेक कुराको इन्टरकनेक्सन छ कि भन्ने फिलिङ्स आइरहेछ।
ओके, खोज्दै गरौँ ल।
खोज्दै गर्दाखेरि भेट्दै गइन्छ होइन।
हजुर।
मैले भनिहालेँ नि, अब हजुरको यो प्रोफेसनल लाइफको हिस्ट्री त लामो छ, सबले चिन्नुहुन्छ, तर एक्कासी एउटा कर्पोरेट वुमन भनौँ न, अझ एकदमै सक्सेसफुल सोसियल एक्टिभिस्ट पनि, जो आफै स्वाति अर्गनाइजेसनको सिइओ रहनुभयो होइन, हजुर एकैचोटि केबाट के बन्नुभयो भन्ने फिलिङ्स त हजुरको नजिक वरिपरिको साथीभाइलाई पनि फिल हुन्छ होला नि। हामीले देखिरहेको चिनिरहेको सङ्गीता त अर्कै पो थियो त, ऊ अर्कै रहेछ भन्ने हुन्छ कि हुँदैन म्याम अहिले चाहिँ?
यस्तो भयो, अब जुन मेरो स्पिरिचुअल यात्रा भयो होइन, त्यो म एकदम कर्पोरेट लेभलको एकदम हायर लेभलमा पुगेको बेला थियो कि I was like country director of one of the international NGO। र अब त्यो भयो स्पिरिचुअल एउटा अवेकनिङ भयो भनौँ न, भयो। तर मैले कस्तो गरेँ भने बाहिर मैले त्यति त्यसलाई देखाइनँ कि, जति आफू भित्रभित्रै त्यसलाई चाहिँ मैले ग्रो गर्न दिएँ होइन। त्यसले गर्दा साथीभाइहरूले ठ्याक्कै तुरुन्तै त थाहा पाइहालेनन्, तर बिस्तारै बिस्तारै अलिकति चेन्जेसहरू त आउँछ नै होइन। आफ्ना नजिकका सर्कलले अलिअलि त फिल गरे, तर मैले चाहिँ कस्तो भने आफूलाई चाहिँ त्यो स्पिरिचुअल उसबाट चाहिँ र कर्पोरेट वर्ल्डबाट चाहिँ भनौँ न त्यसलाई मिलाएर के समायोजन गर्दै गर्दै लगेँ कि, ब्यालेन्स गर्दै लगेँ।
ओके, ब्यालेन्स।
भित्री अब आफू स्ट्रङ हुने भनेको अध्यात्मले हो नि त होइन, आफूलाई सेल्फ स्ट्रङ बनाउनु त अध्यात्मले हो। त्यो भित्री आफ्नो यात्रा छँदैछ भने बाहिर आफ्नो कर्पोरेट सेक्टरको काम पनि मैले गर्दै गर्दै गएँ होइन। त्यसले चाहिँ मलाई कस्तो भने झन् फ्युल दियो कि अध्यात्मले। It's not like कि म अब त्यो अध्यात्ममा लागेर म त जोगी भएँ होइन, ए मेरो 1 घन्टा बिहान पूजा, 1 घन्टा बेलुका पूजा, अनि अफिस जाने टाइम छैन, अफिसमा त्यो भन्ने चाहिँ भएन होइन। तर मैले कस्तो भने गर्दै गएँ, तर अब अफिसमा पनि अलिकति फुर्सद भयो भने चाहिँ यसो ढोका लाएर अलिकति ध्यानमै बस्ने होइन। तर आफ्नो कामबाट र आफ्नो रेस्पोन्सिबिलिटीबाट चाहिँ म पन्छिनँ। इभन लाइक घरमै पनि भनौँ न, फ्यामिलीमा पनि आफ्नो रेस्पोन्सिबिलिटीहरू, आफ्नो के छ भने म भनौँ न आफ्नो एउटा स्वार्थमा गइनँ कि, इन्लाइटनमेन्ट हुने बाटोमा मैले पाइसकेको थिएँ होइन, मैले स्वाट्टै छोडेर पनि जान सक्थेँ नि। तर वाट मलाई त्यतिखेर मेरो एउटा कर्तव्य बोध के भयो भने नो, मैले चाहिँ फ्यामिली हो अहिले मेरो हेर्नुपर्ने होइन, यसरी म नै हिँड्यो भने लथालिङ्ग हुन्छ भनेर मैले आफ्नो स्पिरिचुअललाई पनि र फ्यामिली प्लस मेरो प्रोफेसनल लाइफलाई चाहिँ मिलाएर लगेँ र अहिले पनि लगिरहेको छु।
त्यही भएर नै हजुर त्यति सक्सेसफुल हुनुभयो हो नि होइन कर्पोरेट वर्ल्डमा, because you know how to balance the stuffs होइन, नत्र त एउटैमा बहकियो भने त फेरि चल्दैन नि संसार है।
राइट, चल्दैन, राइट। सो अब त्यही भएर अब धेरैले चाहिँ अध्यात्म के भन्ठान्छ भने अब यसमा लागिसकेपछि पूजापाठ हुन त अब बुझ्नेले त अध्यात्म भनेको it's not religion भनेर बुझिएको छ होइन। फरक छ नि रिलिजन र अध्यात्ममा, स्पिरिचुअलिटी र रिलिजनमा फरक छ होइन। अब खालि पूजापाठ गर्ने मात्रै होइन कि तिमीले आफ्नो भनौँ न रिलिजनमा धेरै हामी पूजापाठ गर्छौँ, मठ मन्दिर जान्छौँ, गुरुहरूको पछि लाग्छौँ, त्यस्तो हुन्छ भने अध्यात्म भनेको एउटा यस्तो यात्रा हो कि आफैले आफैलाई चिन्ने हो कि, you're turning inward के, अब बाहिर होइन, बाहिर केही खोज्ने होइन कि। So you start questioning yourself, you start like finding yourself भन्छु म चाहिँ।
यो यात्रा सजिलो त थिएन नि है म्याम?
सजिलो त छैन, यात्रा कुनै पनि सजिलो हुँदैन।
सजिलो हुँदैन।
यो पृथ्वीमा हामी जन्मेपछि हरेक स्टेपमा अब्सटेकलहरू त छ, हामी त्यही नै लर्न गर्न आएको हो कि अब्सटेकलहरूलाई कसरी पन्साउने होइन, कसरी यसलाई ओभरकम गर्ने भनेर आएकै यो एउटा भनौँ न रणभूमि नै हो भने पनि भयो यसलाई।
कठिनाइ छ। छ। हो, हो। हामी हरेक दिन सिकिरहेछौँ, सिक्ने क्रम जारी हुन्छ है।
सिकिरहेछौँ, राइट, जारी नै छ हजुर।
अब हजुरले भन्नुभयो नि सजिलो थिएन, पक्कै थिएन, किनभने हजुर जसरी जन्मिएर हुर्केर एउटा माहौलमा सङ्गीता निरौला बनिरहनु भएको थियो, ठमेल जस्तो ठाउँमा जन्मिएर होइन, अब यहाँ नजिकै स्कुल पढ्नुभयो, कलेज जानुभयो, अब जीवनले कहाँबाट कहाँ लग्यो, उर्लाबारीतिर पुग्नुभयो होइन। अब यो यात्रा चाहिँ कस्तो रह्यो म्याम हजुरको? किनभने यो त एकदम नौलो कुरा, एकदमै अचम्मको कुरा थियो नि त्यति बेला।
अब it's all destined भनौँ न। यो मैले के अब पहिला म त्यति मान्दिनँ थिएँ, जब यो स्पिरिचुअल पाथमा हिँडेपछि यो सबै यो हुँदो रहेछ भन्ने थाहा भयो। अब जति पनि हाम्रो पास्ट लाइफको हाम्रो कर्म हामीले जे जे गरेका छौँ नि, म पास्ट लाइफमा बिलिभ गर्छु र त्यही कर्म अनुसार हाम्रो यहाँ अहिले सबै हुने चाहिँ त्यसैले हो कि। अब मेरो ठमेलमै जन्मेर हुर्के पनि मेरो पूर्वमा मेरो डेफिनेटली केही रहेछ, जुन मैले सप्ताहको कुरा गरेँ पहिला, त्यो पूर्व घरमा भएको छ नि त, मैले त्यहाँबाट नै मेरो स्पिरिचुअल अवेकनिङ सुरु भयो नि त। मलाई मेरो श्रीमानसित भेटाउनु होइन, बिहा गर्नु भनेको नै एक किसिमले त्यो स्पिरिचुअल अवेकनिङको लागि मलाई त्यहाँ लैजानलाई रहेछ कि, किनभने त्यही ठाउँमा बसेपछि त्यहाँ सप्ताह भागवत सुनेपछि मेरो स्पिरिचुअल अवेकनिङ भएको हो भनेपछि it's not अस, हामी त को हो र यहाँ आएर यसो गर्छु उसो गर्छु भने यो it's all about like universe होइन, युनिभर्सले गाइड गरिरहेको हुन्छ, ल तेरो भोगभाग यति हो होइन। बिचरा अब कोही कति यङ एजमा अब अस्ति भर्खरै पनि कतिजनाको भयो होइन, डेथ भयो। अब कोही एकदम अब हामीले स्पिरिचुअल पाथमा लाग्नेले चाहिँ के भन्छौँ भने त्यस्तोलाई राम्रो कर्म गरेर आएको मान्छेहरू यहाँ धेरै बस्दैन कि, त्यो हो कि they have to move on, किनभने लाइफ त यहाँ त मिजरेबल हो नि वास्तवमा।
ओके, भनेपछि छ, छ, छ।
तर अब त्यो मिजरेबल छ भन्दामा चुप लाएर बस्ने होइन होइन, how to overcome all these difficulties र हामीले चाहिँ त्यसलाई ओभरकम गरेर कसरी लाइफ सक्सेसफुल बनाउने भन्ने चाहिँ त्यो चाहिँ अब यो यात्रामा चाहिँ हामी सिक्दै गर्दै जाने भन्ने लाग्छ मलाई चाहिँ।
जस हजुरलाई ठमेल बजार छोडेर जानु पर्दाखेरि पनि चित्त दुखेन भनेपछि?
दुखेन, यस्तो भयो फेरि मेरो लभ म्यारेज हो नि त, आफैले मन पराएको भएर त चित्त दुख्ने कुरै आएन।
पराएको चित्त दुखाउने कुरै भएन।
प्लस म फेरि अब त्यहीँ गएर बसिनँ नि त, काठमाडौँ नै हाम्रो कर्मथलो भयो होइन, त्यहाँ त पुर्ख्यौली घर हो मेरो श्रीमानको, हामी काठमाडौँमै बस्यौँ, यहीँ नै सबै पढाइ भयो, जब यहीँ भयो, अझ विदेश गयौँ हामी पढ्नलाई, अनि फर्केर आयौँ अमेरिकाबाट।
हजुर।
फर्केर आएपछि हामीले कर्मथलो यही हो, यहीँ नै घर बनायौँ होइन, सबै यहीँ नै छ। तर जोडिनको लागि मैले उर्लाबारीको मान्छे बिहा गरेर रहेछु भनौँ न, मेरो अध्यात्मको यात्रा फेरि सुरु गर्नको लागि चाहिँ गरे रहेछु भनौँ, त्यसरी मलाई प्लान गरिआएर रहेछ एउटा मेरो के भन्छ अब टाइम लाइन त्यसरी बनाइया रहेछ जस्तो लाग्छ।
रहेछु भन्ने। बनाइएको रहेछ।
हजुर, चल्दै पुग्यो, हजुर, यहाँ आइपुग्यो हजुर।
त्यो सँगसँगै चल्दै जाँदा त्यहाँ पुगियो, त्यहाँबाट अहिले यहाँसम्म आइपुग्यो है।
त्यसले गर्दाखेरि मलाई उहाँसँग बिहा भयो, उर्लाबारी जानु पऱ्यो भने के पनि छैन त्यसरी।
छैन।
It's all about like all set game हो क्या यो गेममा कसले कसले क्यारम खेल्दाखेरि कता कता हान्ने भन्ने मात्रै हो, पुगिन्छ त्यही हो।
हानिन्छ, कता कता पुगिन्छ होइन। के हजुरले भन्नुभयो नि जस्तो केही रिग्रेट छैन अभियसली, किनभने मन परिसकेपछि, माया गरिसकेपछि मान्छे जेको लागि पनि तयार हुन्छ होइन।
पछि राइट राइट
हजुर तयार हुनुहुन्थ्यो किनभने उहाँ पनि त्यत्तिकै क्यापेबल पनि हुनुहुन्थ्यो पक्कै पनि होइन।
हो, राइट राइट
आँखाले राम्रो मात्रै देख्न खोजे पनि मनले चाहिँ चिन्छ नि त राम्रो र नराम्रो के भनेर होइन।
राइट
अब यसरी एकदम मायामा हुर्किनु भएको हो नि त अझ होइन, एकदम मायाले पुलपुलिएकी एउटी छोरी परिवारको होइन, कुनै कुराको कमी भएन, दुःख भएन, नजिकैको स्कुलमा पढ्नुभयो, त्रिचन्द्र कलेज जानुभयो।
हो, थिएन।
त्यो समयमा जति बेला चाहिँ छोरी चाहिँ 17-18 वर्ष लागेपछि बिहे गरिदिनुपर्छ भन्ने सोच थियो।
राइट
अब पद्मकन्या कलेजमा त्यति भिड हुँदा पनि त्यो हरेकचोटि नयाँ विषय बन्थ्यो क्या, कसरी यत्रो यति नम्बर अफ स्टुडेन्ट आइरहेछ भन्ने। अब त्यो समयमा हजुर त्रिचन्द्र कलेजमा गएर जियोलोजी पढ्नुभयो हजुरले है।
हजुर हजुर
त्यो सबै कोइन्सिडेन्टै थियो कि प्लान? अब प्लान त पक्कै थियो, डेस्टिनी थियो, तर त्यसको लागि पनि हजुरले त फ्यामिलीबाट एकदम धेरै नै सपोर्ट पाउनुभयो नि।
हजुर हजुर। मेरो बुवा असाध्यै सपोर्टिभ होइन, पहिल्यैदेखि नै उहाँले के भन्नुहुन्थ्यो भने जति छोराहरूलाई पढायो मैले छोरीलाई पनि त्यही गर्ने हो र छोराको कमाइ खानुहुन्छ भने छोरीको पनि खानु मिल्छ, म खान्छु भन्ने खालको एकदमै मलाई इन्करेज गर्ने।
मिल्छ।
अब घरमा आमाहरू त्यही त हो नि, काम सिकेन छोरीले भनेर कराउने ओर्ने हुन्छ नि, नकरा यसलाई पढ्न दे है, यसले पढ्नुपर्छ, यो एकदम राम्रो छ पढाइमा यसको।
गरेन, हो। ओके।
म फेरि I was a very good student, त्यसले गर्दाखेरि बुवाको एकदमै राम्रो इन्करेजमेन्ट थियो होइन। अब आमाको त बिचरा उहाँले पनि गर्नुहुन्थ्यो, तर सँगसँगै अब घरको काम पनि सिकोस् भन्ने हुन्छ नि।
हो।
अनि त्यसले गर्दाखेरि मेरो फ्यामिलीबाट एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, त्यो गरेँ। र त्यही त, अनि मेरो बुवाले एकजना उहाँको अफिस खानी विभागमा एकजना लेडी हुनुहुन्थ्यो कि जियोलोजिस्ट, अनि ऊ विदेशहरू जाने एकदम स्मार्ट देखेर मेरो छोरीलाई पनि अब डक्टर त डक्टर भन्नु म सकिनँ, किनभने त्यही बेला म बिरामी भएँ क्या, आइएससी पास हुँदाखेरि मलाई अलिक ठुलै बिरामी भएँ, त्यसले गर्दाखेरि मेरो त्यो चान्स गुम्यो।
घुम्ने
अनि त्यसपछि चाहिँ फेरि हाम्रो बेलामा कस्तो हुन्थ्यो भने मैले रसिया जाने चान्स पाएको, रसिया गयो भने केटीहरू बिग्रिन्छ, त्यहाँ एकदम रक्सी खाने बिग्रिने हुन्छ भनेर my parents they didn't agree होइन, पठाउन चाहनु भएन रसिया चाहिँ।
ए ओके। भएन।
अनि त्यसपछि अब बिएससी गर्दाखेरि चाहिँ अनि मैले जियोलोजिस्ट, अनि उहाँ जियोलोजिस्ट हुनुहुन्थ्यो लेडी, अनि मेरो बुवालाई पनि रहर लाएर अनि मैले जियोलोजी अनि पढायो।
इन्सपायर्ड।
फेरि बच्चादेखि म अलिकति डिफ्रेन्ट चाहिँ हुन खोज्ने के, I want to be different from others के, अरूले जे गरिरहेको छ त्यो नगर्ने कि।
ओके। त्यो नगर्ने।
अब केटी मान्छेको लामो कपाल हुन्छ नि त, म बोइज कट काटेर हिँड्नु पर्ने कि, अलिकति डिफ्रेन्ट चाहिँ हुन पर्ने पहिलेदेखि नै त्यही थियो चाहिँ।
ओके, इन्ट्रेस्टिङ। अब भनिन्छ नि जमातको पछाडि लाग्ने मान्छे मान्छे होइन नि त, होइन? जमात खडा गर्न चाहिँ सक्नुपर्छ होइन?
एक्ज्याक्टली। अनि त्यो टोलको बच्चाहरूलाई पनि पछि लाएर हिँड्ने अलिकति लिडरसिप क्वालिटी चाहिँ त्यो जिन्समै त्यो पहिलेदेखि नै थियो होइन, पहिलेदेखि के के थियो त्यो हुँदै आएको थियो।
त्यो चाहिँ अलरेडी थियो। थियो।
त्यसले गर्दाखेरि अलिकति डिफ्रेन्ट चाहिँ थिएँ म। र यो सोसल सेक्टरमा आएपछि पनि मेरो वर्किङ स्टाइल र अरू एनजिओहरूको चाहिँ अलिक फरकै थियो कि। अनि त्यसपछि एनजिओबाट फेरि म पढ्न गएर आएपछि त आइएनजिओ सम्हालेँ। त्यति बेला त वुमेन कन्ट्री डाइरेक्टरहरू त धेरै कम हुनुहुन्थ्यो, 116वटा आइएनजिओमा जम्मा 6जना हामी लेडी थियौँ होइन, पढेको थिएँ।
हुन्थ्यो। हजुर पढ्नु भएको छ त्यसमा? हो।
अनि एआइएनको पनि मेम्बर भएको थिएँ, एसोसिएसन अफ इन्टरनेसनल एनजिओ, त्यो भयो। अनि जस मलाई चाहिँ अब भाग्यले साथ दिँदै गयो भन्नुपर्छ, किनभने यो युएस एम्बेसीको एउटा प्रोग्राम हुन्छ कि इन्टरनेसनल भिजिटर लिडरसिप प्रोग्राम भन्ने, त्यसमा पनि म चुनिएको थिएँ कि।
हजुर।
त्यो चाहिँ कस्तो हुन्छ नि, 5 विक्सको अमेरिकाको डिफ्रेन्ट सिटीमा हामीलाई सिकाउँछ कि कसरी how to run your business and all भनेर।
ए।
म त अब सोसल अन्टरप्रेन्योर भनेर चिनिन्थेँ होइन। सो त्यो बेला चाहिँ म सेलेक्ट भएको थिएँ। अनि डिफ्रेन्ट कन्ट्रीको, पाकिस्तानको, बङ्गलादेशको, इन्डियाको महिलाहरू अरू अरू हुनुहुन्थ्यो। अब त्यस्तो चान्सेसहरू पनि आइरहन्थ्यो कि। अब हुन त म अब फेरि कहिले पनि यो चाकरी गर्ने र ढोका ढोका जाने चाहिँ मेरो बानी छैन होइन। तर उयो अब माथिबाट भगवान्प्रति विश्वास चाहिँ पहिल्यैदेखि नै हो र हेर्दै पनि जानुभयो कि मैले आफूले गर्न सक्नेलाई पनि गरिएँ, गर्दै पनि छु र गर्छु पनि होइन। मेरो हेल्पिङ त्यो नेचर चाहिँ बच्चैदेखि थियो कि, र प्लस मलाई पनि भगवान्ले चाहिँ डेफिनेटली हेर्नु भएको छ कि, त्यो चाहिँ म विश्वास गर्छु।
थियो हजुर। हात माथि राख्नेको हात सधैँ माथि हुन्छ भनिन्छ नि है, थाप्नेको हात सधैँ तल हुन्छ अरे के?
त्यो तल हुन्छ, त्यो दिएर खान पुगोस् भनेर आशीर्वाद दिन्छ नि त हाम्रो। त्यही भएर दिन थाल्यो भने कहिले पनि नपुग्ने हुँदैन कि, नेभर नेभर।
हो, त्यो कमी हुँदैन।
मलाई त्यो आफैलाई उ भएको छ। पहिला अब हामी भनौँ न बिहा गरेपछि अझ डेरामा बस्यौँ होइन, काठमाडौँमा, त्यति बेला घर थिएन। त्यति बेलादेखि पनि त्यो दिने नेचर मेरो गएको थिएन भने अहिलेसम्म पनि छ। अब अहिले घर छ, मोटर छ, सबै चिज छ भनौँ न, चाहिने फेसिलिटीहरू सबै छ।
हजुर।
त्यो पनि अब त्यो बानी चाहिँ चेन्ज भएको छैन क्या। त्यो दिनुपर्छ भन्ने चाहिँ मेरो मात्रै होइन, मेरो श्रीमानको, हामी परिवारकै त्यो चाहिँ बानी छ कि।
त्यो नेचर चेन्ज भयो भने त फेरि सङ्गीता निरौला कहाँ सङ्गीता निरौला रहनुहुन्छ त होइन?
भएन।
समहाउ त मलाई कस्तो खुसी लाग्यो, बाबाले देख्नुभएको सपना त हजुरको त पुरा भयो।
हजुर, एक्ज्याक्टली।
छोरी स्मार्ट बनोस्, अगाडि बढोस्, सबले वाह वाह भनोस्, सक्षम बनोस्। उहाँको मेन इन्टेन्सन छोरी सक्षम हुनुपर्छ, देश विदेश घुमोस्, संसार देखोस् होइन, सबै कुरा पुरा भयो।
राइट, सक्षम, राइट।
कति खुसी हुनुहुन्छ मम्मी बाबा पनि एकदमै प्राउड फिल गर्नुहुन्छ होला।
त्यही त। तर अनफर्चुनेटली मेरो फेरि बुवाले चाहिँ जति मेरो प्रोग्रेस देख्न पर्ने देख्नु पाउनु भएन।
Okay.
He passed away होइन, त्यति धेरै एजमा होइन, 67मै जानुभयो। मामी त अहिले पनि होइसिन्छ, she is very happy मेरो प्रोग्रेस।
यस्तो छोरी पाउँदाखेरि खुसी नहुने आमा को हुनुहुन्छ होला होइन?
Thank you, thank you.
अब हजुर त छोरीबाट हजुर अब श्रीमती हुँदै आमा हुँदै हजुरआमा समेत भइसक्नु भएको छ।
भइसक्यो।
यो जर्नीमा के भइरहेछ म्याम? चेन्जेसहरू हजुरलाई कसरी फिल भइरहेछ? स्टेप वाइज स्टेप म के भइरहेछु भन्ने भइरहेछ?
यस्तो छ मेरो, कस्तो पनि लाइफमा त्यही हुन्छ है, सबै आफूले सेट गरे जस्तो पनि हुँदैन नि त, भेरी अनसर्टेन।
हो।
मेरो लाइफ चाहिँ भेरी इन्ट्रेस्टिङ छ क्या जहिले पनि। बिहा पनि अब मैले क्लास 1मा एकदम राम्रो सबैमा 100 100 मार्क्स ल्याउने कि, त्यो भएर मेरो बुवा आमाले एकैचोटि क्लास 7मा हाल्दै हेर्नु है, बोर्डिङ स्कुलबाट सरकारी स्कुलमा।
ओहो!
You can imagine मेरो त्यो ग्रोथ, त्यो बिचको पढाइ नै मैले छुट्याएँ कि।
ओहो!
सो I am always, मेरो लाइफ चाहिँ एकदम वान स्टेप अहेड गइरहे जस्तो कि। अनि बिहा पनि बिएससी मैले पास गर्दाखेरि अब जस्ट 18 एन्ड हाफ, बिहा गर्दाखेरि न 19 वर्ष थिएँ मैले। धेरै क्लास अब एसएलसी दिँदाखेरि I was 13, होइन?
जम्प। ओहो! सो यङ है?
त्यसरी भयो। 13 वर्षमा, 13.5 वर्षमा त कलेज गएको म मान्छे, होइन, त्रिचन्द्र कलेज। अनि साडी लाउनु पर्ने त्यति बेला साडी लाउन नआएर सर्टमाथि साडी लाएर जान्थेँ म है।
हो।
त्यसरी गएको भने चाहिँ बच्चैमा मेरो सबै चिज एकदम छिटो छिटो भयो कि। आफ्नो बिहा त भयो भयो, छोराको बिहा पनि एकदम छिटो भयो कि।
Okay.
I was not ready to be a grandmother, होइन। आमा, अब उसको पनि अब जुरेको नि ठ्याक्कै छिटै भयो, 24मै भयो। ऊ 24 हुँदा अब छोरा र मेरोमा जम्मा 20 वर्षको फरक भयो, होइन।
फरक छ। अँ।
अनि ग्रान्ड मदर हुँदा त ओहो my God, के हुन्छ होला है, अब त म त कपाल बाँधेर I have to like be this and this भन्ने थियो। तर हुँदो रहेछ कि केही छैन, केही त्यस्तो खासै चेन्ज हुन पर्ने होइन। रेस्पोन्सिबिलिटीहरू अलिकति आउँछ, होइन, त्यो अनुसारले गर्ने हो। तर अब त्यो बाहेक अब भनौँ न, म अफ ट्र्याक जाने खालको मान्छे भए भए गाह्रो हुन्थ्यो होला, होइन। अब एकदम पार्टी मात्रै गर्नुपर्ने यताउति त्यो होइन। म प्रोफेसनल पनि मान्छे हो र म फ्यामिली ओरिएन्टेड पनि हो। त्यसले गर्दाखेरि खासै गाह्रो चाहिँ भएन। तर रोलहरू चाहिँ यो रेस्पोन्सिबिलिटी र रोल चाहिँ सिधिँदो रहन्छ क्या। It's like that, होइन।
सकिँदैन।
एउटा नाति भयो, त्यसपछि अर्को छोरीको बिहा भयो, छोरीको नातिनी भयो, फेरि छोराको अर्को भयो, गर्दाखेरि यो हुँदै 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 जान्छ। र मैले चाहिँ हरेक स्टेप चाहिँ इन्जोय गरेर गइरहेको छु कि। मलाई कुनै दिन पनि ओहो यस्तो भयो भयो भने त्यो ग्रिभान्सेस त्यो उहरू छैन कि। I'm enjoying भनौँ न, ग्रान्ड मदर भएको पनि इन्जोय गरिरहेको छु। उनीहरूलाई लिएर स्विमिङ गर्न जान्छु, अझै पनि आइसक्रिम खान जान्छु, होइन, हामी घुम्न जान्छौँ, घरमै बसेर वा डान्स गर्ने भन्छन्, कहिले कहिले गाना गाउने भन्छन्। अब त्यो टाइपको लाइफ पनि मैले मजाले इन्जोय गरिरहेको छु।
जिरहनु भएको छ। हजुर चाहिँ ब्यालेन्स गर्नमा नम्बर वान हुनुहुन्छ, सबै कुरा मिलाइरहनु भएको छ। मान्छेले मिलाउनु पर्ने पनि यही हो नि, होइन? मान्छे बहकिएर त बिग्रिने हो नि हरेक कुरामा।
राइट। अनि फेरि कस्तो हुन्छ नि, हाम्रो यो अब अहिले जति पनि डिभोर्सको केसेसहरू बढिरहेछ, होइन, अहिलेको जेनेरेसनमा, अब त्यो भन्दैमा एकजनाले नै सहनुपर्छ भन्ने त होइन, होइन।
छैन।
तर अहिले पछि यो आध्यात्मिक उसमा लागेपछि के एउटा रियलाइजेसन हुन्छ भने, हामीले के एउटा बुझिदियौँ भने सजिलो हुन्छ भने, ऊ आफ्नो प्रारब्ध लिएर आएछ, होइन, उसको पास्ट लाइफले उसलाई यहाँ के भएर जन्म भने आज त्यो अनुसारले जन्म्यो भनेपछि म र ऊ त त्यो एउटै हुँदै हुँदैन नि, होइन।
कहिले पनि।
मैले उसलाई म जस्तो बनाउन खोज्यो भने, उसले मलाई म ऊ जस्तो बनाउन खोज्यो भने अनि त्यहाँपछि समस्या आयो है।
एक्ज्याक्टली।
मेरो र हस्बेन्डको चाहिँ हाम्रो कस्तो छ भने हामी we provide space, होइन, हामी आफ्नो प्रोफेसनमा छौँ, फ्यामिली लाइफ हाम्रो छ र त्यो इन्टरफेरेन्स हुन्छ नि, अब कतिको ए फोन गऱ्यो भने कसलाई फोन गर्यो के गर्यो, त्यो हाम्रो प्रोफेसनल लाइफमा हाम्रो त्यो एउटा एउटा बाउन्ड्री छ भनौँ न।
हो।
त्यो अलिकति डिस्टेन्स म त के भन्छु भने हस्बेन्ड वाइफ मात्रै होइन, सबैको हुनुपर्छ कि। इभन बच्चाहरूसित पनि एउटा आफ्नो स्पेस, आफ्नो ऊ चाहिँ भयो भने चाहिँ अनि सबैलाई आनन्द आउँछ कि। नभए म उकुस मुकुस जतिखेर पनि, होइन, बाँधिएको जस्तो फिल हुन्छ।
बाँधिए जस्तो।
मेरो पनि आफ्नो स्पेस हुनु पऱ्यो, होइन। अब त्यो अनुसारले गयो, आफ्नो स्पेस क्रिएट गर्दै गयो, हरेक हस्बेन्ड वाइफ भयो अथवा छोरा बुहारी छोरी ज्वाइँ सबैसित पनि एक किसिमको भनौँ न एउटा दायरा सबैसित खिचेर राख्यो भने चाहिँ कम्फोर्टेबल हुन्छ, होइन। नभए चाहिँ मान्छेलाई त्यो ब्यालेन्स गर्न गाह्रो हुन्छ कि। अब उसलाई भन्दा के हुने, उसले गर्दा के हुने भन्दाखेरि आफ्नो एक्सन चाहिँ गुड did हुनु पऱ्यो, होइन, राम्रो काम गर्ने हो, कसले के भन्छ भन्नेतिर चाहिँ नजाने कि। अब अरूलाई बिगार्न चाहिँ भएन। मेरो चाहिँ त्यही हो।
भएन। आफूमा चाहिँ भर पर्छ क्या, आफूले कसरी लिँदैछु भन्ने कुरामा एकदम भर पर्छ कुनै पनि कुरालाई।
राइट, त्यो त राइट। त्यो एकदम पहिला पहिला मलाई पनि अब त्यो हुन्छ नि त, अब सुरु सुरुको बेलामा त कसैले भन्दाखेरि फिल हुने, म त एकदम एकदम के भन्छ कोमल हृदयको मान्छे, होइन, एकदमै सफ्ट हार्टेड मान्छे।
एकदम सफ्ट।
अनि कसैलाई केही भयो भने पनि एकदम आफैलाई भए जस्तो फिल हुने कि। तर त्यो बिस्तारै बिस्तारै त्यो चाहिँ इम्प्रुभ आफूले नै गर्दै जाने हो कि।
गर्दै जानु पर्यो।
किनभने कति मान्छेको अहिले यो देख्छु कि म अरे म भएन भने त अब संसारै रोक्यो जस्तो, होइन। एउटा घरको मुली अब कोही छ भने ओहो म मरेर गएँ भने त यो घर त बर्बाद, केही हुनेवाला छैन कि। सो त्यो चाहिँ हामीले अब म भएन भने यो घरमा केही चल्दैन, अथवा मेरो श्रीमानको केही अथवा मेरो श्रीमान, त्यो चाहिँ हामीले छोड्नुपर्छ कि।
एब्सेन्समा
We are like हो, हामी फ्यामिलीभित्रै छौँ तर हामी इन्डिभिजुअल हो कि। र हाम्रो भनौँ न एक दिन दुई दिन केही फरक पर्ला, त्यसपछि केही फरक पर्नेवाला छैन कि, होइन?
चलिरहेको छ संसार,
चलिरहेको छ, लाइफ चलिरहेको छ, संसार चलिरहेको छ कि, त्यसरी सोच्नुपर्छ।
लाइफ गोज अन भन्ने प्रोभर्ब नै छ नि होइन, त्यो हुनै पर्छ त्यसरी, नत्र त फेरि सकिहाल्यो नि संसारै है। यत्रो चिज हजुरले कति चिज भोग्नुभयो, कति चिज बेहोर्दै आउनुभयो होइन। अब हजुर त एकदमै एउटा प्रोफेसनल लाइफलाई अगाडि बढाइराख्नु भएको थियो नि त, साइडमा फ्यामिली थियो, बच्चाहरू ठुलो हुँदैछन्, हजुर आफू पनि हरेकचोटि ग्रोथको साथमा अगाडि बढिरहनु भएको थियो। एक्कासी केही भयो जिन्दगीमा होइन, त्यहाँबाट सङ्गीता निरौलाको पाथवे नै डिफ्रेन्ट भएर आयो। सम्झिनै पऱ्यो भने हजुरलाई कस्तो के भनेर चाहिँ सम्झिनुहुन्छ म्याम? मैले अझ हजुरको अझ एक्सपेक्टेसन त्यति बेला डिफ्रेन्ट पनि हुनसक्थ्यो, जस्तो आज मैले यो प्रोजेक्टमा काम गरेँ, किनभने हजुरले त वुमन इम्पावरमेन्टको लागि त धेरै गर्नु भएको छ है। स्वाति अर्गनाइजेसनले हजुरको इनिसिएसनमा एउटा टर्म मलाई एकदमै मन परेको टर्म चाहिँ इकोनोमिकल इन्डिपेन्डेन्स, त्यो चाहिँ फिमेलमा हुनैपर्छ भन्ने कन्सेप्ट। चाहे तिमी एउटा नाङ्लोमा सामान राखेर बेच, चाहे तिमी खुर्सानी फलाऊ, चाहे तिमी लुगा बुन, जे गर तर तिमी कमाऊ, किनकि तिमीले कमाएको तिम्रो कमाइ हो, त्यो कन्सेप्ट होइन। त्यो कन्सेप्ट हजुरहरूले यति धेरैजनामा हाल्नुभयो, हामीले चेन्जेस पनि कति देख्यौँ। हजुर त मान्छेलाई काम दिने मात्रै होइन, मान्छेलाई काम गर्न सक्ने बनाउने सोचको पछाडि लाग्नु भएको थियो। त्यो गर्दा गर्दै माथि पुग्दा पुग्दै एकैचोटि पाथ नै चेन्ज भयो। कर्पोरेट वर्ल्डबाट इम्पावरमेन्टको थ्रुबाट अगाडि बढिरहेको मान्छे स्पिरिचुअलिटीभित्र एकैचोटि जम्प गर्नुभयो। के हो यो टर्निङ पोइन्ट एक्ज्याक्टली?
अब जम्प गरे भन्दा नि म त अब I'm enjoying होइन। अब यस्तो भयो कि अहिले हाम्रो देशमा बुढाखाडाहरूले ठाउँ नछोडिदिएर बर्बाद छ होइन, राजनीतिमा पनि बर्बाद छ, कर्पोरेट वर्ल्डमा पनि बर्बाद छ। म चाहिँ कस्तो भने अब हाम्रो पहिलेदेखिकै वैदिक परम्परा अनुसारै यो 60 लागेपछि वानप्रस्थाश्रम भन्छ होइन, छोडेर पहिला पहिला त बनारस गएर बस्ने प्लान गर्थे मान्छेले, अनि उतै नै देहत्याग गर्ने, घरमा छोराबुहारीलाई साँचो जिम्मा लाएर जान्थ्यो भने अब हामीले पनि कस्तो भने त्यो कर्पोरेट ल्याडरमा पनि अब त्यति माथि पुगिसकेको छ, त्यसपछि मलाई धेरै अनि अब चाहिँ धेरै लोभ गर्नु हुँदैन भन्ने फिल भयो कि होइन। एउटा त्यसमा पुगिसकेको छ, अब चाहिँ हामीले यहाँ पनि त चान्सेस दिनु पऱ्यो नि, यङ्स्टरहरू कति ऊ आइरहेछ होइन, अब उनीहरूलाई पनि चान्स दिनुपर्छ भन्ने हिसाबले चाहिँ अब त्यो सधैँ त्यहाँ टाँसिने होइन। र प्लस यो कस्तो भने स्पिरिचुअल फिल्डमा लागिसकेपछि त it's more than that के, कर्पोरेट फिल्ड अथवा हाम्रो यो जुन जिन्दगी छ यो त एकदम सानो हो के। Once you enter in that field होइन, ब्रह्माण्ड यत्रो छ, हामीले त कस्तो भने हाम्रो पोटेन्सियललाई लिमिट गरिरहेछौँ कि, we are more than this के। अनि त्यो भएर चाहिँ अनि मैले अब त्यो सेक्टरमा चाहिँ अब चाहिँ नजाने भनेर गरेँ। तर स्पिरिचुअलिटीमै पनि त you can do a lot होइन। मैले अब जस्तो 2015मै मैले स्पिरिचुअल टुरिज्मको कन्सेप्ट निकाले हो होइन, त्यतिखेर यो भुइँचालो आयो नि ठुलो, त्यसले गर्दा मैले अफिसहरू इस्टाब्लिस गरिसकेको थिएँ, त्यो अलिकति हेवायर भयो, त्यसपछि त्यो भुइँचालोले सबै गोलमाल पार्यो। त्यसपछि अब फेरि मैले फेरि त्यो चाहिँ कन्टिन्यू भनौँ न पर्सनल लेभलमा चाहिँ कन्टिन्यू भइरहेछ होइन। प्लस अब यो अस्ति जब मैले लास्ट इयर चाहिँ मैले मेरो कस्तो भयो भने यो स्पिरिचुअल उसको पनि इन्ट्रेस्टिङ छ, अहिले त युट्युब छ, अनेक च्यानल छ होइन, म एकदमै धेरै इन्फर्मेसन भयो कि ओभरलोड होइन, अनि त्यो ओभरलोड हुँदा हुँदा मिसइन्फर्मेसन पनि हुने होइन, अब कुन लिने कुन नलिने, it's like knowledge त मैले भनेँ नि त्यो भयो। प्लस मैले 2 वर्ष त यति बुक्सहरू पढेँ, अब अहिले सम्झ्यो भने त्यो मैले सबै यो मेरो what you call that hard disk खाली गरे जस्तो भएको छ क्या अहिले। मैले झट्टै सम्झ्यो भने सम्झिन्न भनिहालेँ, 500-600 पेजको अनलाइन बुक्सहरू मैले यति पढेँ होइन, नलेजको हिसाबले पनि मैले यति त्यो नलेज लिएँ। अनि त्यो नलेज लिइसकेपछि बिचमा मैले भनेँ नि, मैले पहिलाको इन्टरभ्यू पनि भनेको छु, विरक्ति आयो कि के रहेछ त जिन्दगी होइन, अब यस्तो यस्तो रहेछ भने सबै बुझियो नि त पढेपछि त, अब नपढिकन अहम ब्रह्मास्मि भन्नु र पढेर बुझेर हुनु बेग्लै फरक भयो।
भएपछि अनि मैले अब के पाथमा जाने त भन्दाखेरि ठ्याक्क अनि मैले कस्तो पनि जसले पनि अब एउटा गुरु चाहिँ भेटाउँछ भन्छ, भेटेको छैन, यत्रो उमेर भइसकेको थियो। अनि ठ्याक्कै लक्कीली एउटा प्रोग्राम मार्फत मैले गुरु भेटेँ भनौँ न। मैले खोजेको जस्तो त्यो हुँदो रहेछ क्या एउटा फिलिङ। जसले पनि भन्थ्यो मलाई, तिमीलाई त्यो आउँछ दिन जब कि तिमीले त्यो देखेपछि ल यो चाहिँ मेरो गुरु हो भन्ने फिलिङ आउँछ भन्थ्यो। ठ्याक्कै त्यही भएर म लास्ट इयर ऋषिकेश गएँ र ऋषिकेशमा मैले मेरो गुरु भेटेँ, ज्ञान सुबिरा भन्ने हुनुहुन्छ। र उहाँले चाहिँ अनि त्यो ठ्याक्क मलाई एउटा त्यही श्री विद्याकै कुरा गर्दाखेरि त्यतिखेर मलाई मन्त्र दिनुभएको थियो। र अब तैँले चाहिँ अनि मैले त म त अब मेरो सबै रेस्पोन्सिबिलिटी सिद्धियो, नाउ अब I want to come here, अब ऋषिकेशमै बसेर तसँग मतलब यहाँकै उहरू गरेर बस्नु मन छ भन्दाखेरि होइन हुँदैन, no, I can see your eyes, you can do a lot भनेर यस्तै आँखा हेरेर। अनि फेरि उहाँले ल you have to do a lot in spiritual टुरिज्मै भनिदिनु भयो कि म त सक्ड भएँ, म त I was sucked है। अनि यसो भनेपछि त ल पक्कै मैले अब फेरि यसलाई कन्टिन्यू गर्नुपर्छ भनेर अनि फेरि ब्याक टु फेरि पहिलाकै ट्र्याकमा आएर चाहिँ अब त्यसको एउटा भनौँ न खाका तयार गर्दैछु एउटा होइन, बनाउँदैछु, प्रपोजलहरू गरिरहेको छु। अब त्यो एउटा चाहिँ अब स्पिरिचुअल टुरिज्ममै पनि अब कमाइ पैसा नै is not everything, but we need money होइन, डे टु डे। म त फेरि कहिले हात नथाप्ने मान्छे थाहा छ, अहिलेसम्म आफ्नो त्यो कमाइकै उसले पनि पुगिरहेछ। सो त्यसले गर्दा इकोनोमिकली आफू इम्पावर हुनुपर्छ भने चाहिँ त्यो अझै पनि म भन्छु होइन, ट्राभलै गर्नुपर्छ, कता जानुपर्छ, के गर्नु त्यो चाहिन्छ, पैसा चाहिन्छ, नचाहिने भन्ने होइन, पुरै एकदम जोगी भएर बस्न। अहिले त्यो मैले लास्ट टाइम पनि भनेको थिएँ, मोक्ष प्राप्त एकदम गएर ऋषिकेशमा धोती कुर्ता लाएर त्यो बस्ने मेरो यो लाइफ टाइममा छैन, मैले त्यो अब रियलाइज भइसक्यो मलाई। So I have to do something भनेर चाहिँ अब त्यो स्पिरिचुअल उसबाट चाहिँ टुरिज्मबाट चाहिँ कसरी अब फेरि यस्तै सेक्टरमा, बिजनेस सेक्टरमा कसरी जाने भन्ने चाहिँ मैले एउटा प्लान
गरिरहनु भएको छ। यस मान्छेहरूको त एकदम त्यो टर्निङ पोइन्ट ट्विस्टवाला भन्दा पनि हजुर चाहिँ प्रिपेयर हुनुहुन्थ्यो, अब चाहिँ मलाई यो मैले गर्नेवाला काम मलाई पुग्यो, म अब बिस्तारै रेस्ट लिन्छु, I need something else भन्ने थियो। त्यति बेलै ठ्याक्कै अब यो कस्तो राम्रो कुरा आइपुग्यो, नराम्रो चिज पनि हुनसक्छ होइन, रेस्टमा खाली टाइममा मान्छेको दिमाग कहाँबाट कहाँ पुग्छ कि के हुन्छ होइन, त्यो कस्तो राइट टाइममा हजुरलाई यो कुरा रियलाइज भयो। एक्ज्याक्ट केही इन्सिडेन्ट छ म्याम जसले चाहिँ हजुरलाई म अब चाहिँ मेरो दुनियाँ चाहिँ यो हो है, अब मैले 100% दिन सक्छु भन्ने के
भयो? यस्तो भयो, त्यो अब त्यो बुक्सहरू पढेर त मलाई त एकदम पुरै वैराग्य आयो भने नि, त्यो चाहिँ म अब छोडेर हिँड्छु भन्ने मुडमा थिएँ भने जब गुरुआमासित भेटेपछि चाहिँ होइन अब यो होइन, अब यो परिवारभित्रै फ्यामिलीमै बसेर स्पिरिचुअलै भएर पैसा पनि अर्न गर्न सकिन्छ। मैले खोजेको म फेरि एकदमै घुम्न पर्ने मान्छे कि, त्यो रिलिजियस टुर होस् अथवा जेसुकै टुर होस्, मलाई एकदमै घुम्न मनपर्ने, यहाँ हाइकिङ ट्रेकिङ यताउति गरिरहनु पर्ने होइन। अनि अब ट्रेकिङ त सकिँदैन, उमेरले ऊ भइसक्यो, त्यसले गर्दाखेरि यो सबै चिजको के रहेछ त, के छ त बाटो भन्दाखेरि ठ्याक्क अब स्पिरिचुअल टुरिज्म होइन, टुरिज्म भनेपछि मैले पनि अरूलाई यहाँ इन्भाइट गर्ने भएँ, म आफै पनि जाने भएँ अरू कन्ट्रीमा, र त्यो लिङ्कहरू बनाएर चाहिँ स्पिरिचुअल मान्छेहरूलाई त्यो गराउने भन्ने छ होइन। अब अहिले फेरि हेर्नु न, अब कति छ कि तर इन्डियाकै स्पिरिचुअल गुरुहरूले ग्रुप ग्रुप ल्याउनुहुन्छ होइन, यहाँबाट कैलाश मानसरोवर जानुहुन्छ, सद्गुरुकै ग्रुपहरू छ, थुप्रै छ कि।
एकदमै
अब त्यस्तो स्केलमा गर्न खोजे भने होइन, तर कस्तो भने अलि लो इन्कम हुनेहरूले सक्दैनन् कि। सो इच एन्ड एभ्री पर्सनले चाहिँ यसको बेनिफिट पाओस् न भन्ने मेरो चाहिँ त्यो धारणा होइन। कोर्सेसहरू पनि तपाईँले ऋषिकेश इन्डियामा गर्नु भने एकदम धेरै छ कि पैसा, अनि जो इन्ट्रेस्टेड छन् होइन उनीहरूलाई चाहिँ यहीँ नै अब एउटा सर्ट टर्म कोर्सेसहरू राखेर 3 डेजको 7 डेजको एउटा रिक्रिएसन भनौँ न उसमा क्याम्पमा राखेर अथवा रिजोर्टमा कतै लगेर अथवा यो गुरुहरूको गुरुकुलहरूमा गएर चाहिँ त्यो गराउने, एक्सपोजर दिने होइन। अब त्यो गर्ने, तर कस्तो भने यो चाहिँ अब अहिले चाहिँ धनी मानी अलिकति अप्रोचेबलले चाहिँ एकदमै त्यो भइरहेछ कि, तर मिडल लेभलको बिचरा हामी मध्यम वर्गीय परिवारको बच्चाहरू चाहिँ झन् लस्ट छ कि। अब उनीहरूलाई बेसिक निड फुलफिल भए पनि अलिकति हाइफाई त्यो लाइफ छैन होइन। अब आफ्नो साथीहरूको देखिरहेको हुन्छ, फ्रस्ट्रेसन हुन्छ, why me, मलाई चाहिँ किन छैन, उनीहरूलाई छ भन्ने खालको त्यो फिलिङ हुन्छ भने अब यो स्पिरिचुअल यसमा लागिसकेपछि चाहिँ they don't feel that भन्छु कि। म जे जन्मेँ म हो नि होइन, म डिफ्रेन्ट छु भनेर त्यो फिलिङ ल्याउनु पऱ्यो कि म किन तिमी जस्तो हुन सकिनँ, म किन तिमी जस्तो हुन सकिनँ होइन कि whatever I am, I am very comfortable, I am happy, म यस्तै छु, म यस्तै छ, मेरो प्रारब्ध यस्तै थियो, मलाई यस्तै बना, म यस्तै हो भन्नेमा जानु पर्यो। र त्यो भन्दैमा फेरि म यस्तै हो, म केही पनि गर्दिनँ भन्न चाहिँ पाइएन, होइन? You have to do something, होइन? आफूले त्यही त यहाँ आइसकेपछि तिनवटा मार्ग हाम्रो छ नि होइन, भक्ति, ज्ञान र कर्म। अनि कस्तो भयो हुन्छ भने अब सबैलाई ब्यालेन्स गरेर लग्न चाहिँ भक्ति पनि हुनु पर्यो कि।
पर्यो।
अब अहिलेको युथहरूमा अब धेरै त अब हाम्रो गुरुकुलहरू गुरुहरूले चाहिँ मेडिटेसन मेडिटेसन भन्छ नि, तर त्यो मेडिटेसनसम्म पुग्नलाई एउटा पुल चाहिन्छ कि, एउटा भनौँ न स्टेप वाइज जानुपर्छ कि। पहिला भक्तिमा गयो भने सजिलो हुन्छ कि, भगवान्सित एउटा कनेक्सन बन्छ कि है। त्यो यो मेरो धारणा है। भक्तिमा गयो भने चाहिँ अब त्यो पूजापाठै गर्नुपर्छ भन्ने छैन, मन्त्र मात्रै जप्दा पनि भयो। र कतिलाई यो मेडिटेसन लाग्दैन कि ध्यान, plus you have to give like half an hour, one hour भयो भने बल्ल साँच्चीकै मेडिटेसनमा पुगिन्छ होइन। 10 मिनट 15 मिनट त it's nothing होइन, गएँ गएँ जस्तो मात्रै हुने हो त्यो त। त्यसले गर्दाखेरि त्यस्तो मान्छेहरूलाई चाहिँ मेरो वेबाट चाहिँ के भने मेरो ऊ चाहिँ मन्त्र साधनामा लाउने कि। मन्त्र गर्न तिमी एक ठाउँमा बसेर तिमीले एक माला, दुई माला, तिन माला गर्दै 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 गएपछि तिम्रो कन्सन्ट्रेसन आफै बढ्छ कि। प्लस अनि what you realise, मैले पनि के रियलाइज गरेँ भने अब हामीलाई थाहा नै छैन कि युनिभर्सले हामीलाई यो एनर्जीले त यति के के दिइरहेछ कि, but we are not receptive के। आइरहेछ, हामीलाई थाहा पनि हुँदैन कि। जब त्यो मेडिटेसनमा बस्ने भनेको पनि त्यही हो कि now we start feeling के यता टिङ्लिङ हुन्छ, यता हुन्छ हुन्छ, ए something is happening in my body भनेर थाहा पाउँछ त्यसपछि। त्यस्तै ठ्याक्क मेडिटेसनकै काम चाहिँ मन्त्र साधनाले पनि गर्छ कि। मन्त्र जप्दै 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 गए पुगेपछि त्यो स्टेजमा पुगिन्छ कि। सो you start feeling, ए हो रहेछ, हामीलाई हेर्ने चाहिँ कोही रहेछ है, यहीँकै भगवान् यहाँ राखेको मूर्ति नभए पनि someone is there होइन, someone is guiding us, someone is looking after us भन्ने खालको एउटा त्यो आफूले त्यो राख्यो भने चाहिँ धेरैलाई यो एन्जाइटी, डिप्रेसन यो चाहिँ कम हुन्छ जस्तो लाग्छ। आफूलाई आफूलाई स्ट्रङ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीले यो आफूले आफूलाई स्ट्रङ बनाउने कुरा गर्दै गर्दाखेरि हजुरले भन्नुभयो नि, चाहना छ मान्छेलाई, तर एक दुईवटा कुरा चाहिँ मिसकन्सेप्ट छ। जस्तो अघि हामीले कुरा गरेका थियौँ नि, छिटो रिजल्ट चाहिएको छ कि। जस्तो मेडिटेसन भनेको लास्ट स्टेज हो जहाँ चाहिँ अब I'm ready, whatever happens I'm ready for that। त्यो स्टेजसम्म पुग्नलाई अहिलेको जेनेरेसनमा एकदमै प्रब्लम छ, किनभने हामीलाई बानी छ इन्स्ट्यान्ट नुडल्स खाने है। अनि हाम्रो दिमागमा यस्तो चिजहरू राखिएको छ, त्यो सबैले असर गरेर भएको, छिटो रिजल्ट चाहियो। जस्तो आज बिरामी भयो नि, आज मलाई 102 ज्वरो आयो, भोलि बिहान उठ्दा म तगडा हुनै पर्यो है। आज मैले भिजा अप्लाई गरेँ, 2 दिनमा मेरो भिजा आउनै पर्यो। नयाँ बिजनेस लन्च गरेँ, 3 महिनामा त म त नम्बर 1 भएर निस्किनै पर्छ। अब यो इन्स्ट्यान्टवाला कम्पिटिसनमा स्पिरिचुअलिटी त आफैमा एउटा भेग कुरा हो होइन, आध्यात्मिक यात्रामा लाग्नु त एकदमै ठुलो कुरा हो। अब यङ जेनेरेसनको मान्छेले यो चिजलाई यति छिटो एक्सेप्ट गर्छ होला त?
अब it takes time होइन। अब यङ जेनेरेसनलाई अहिले कस्तो छ भने यो युट्युब र अरू च्यानलहरूले धेरै नै त्यो मिसइन्फर्मेसन पनि ओभरलोड भयो होइन।
ओभरलोड भयो।
तर मैले त्यही भन्छु कि अब तिमी मेडिटेसन क्याम्पमा जाऊ अथवा जहाँ जाऊ, तिमीलाई त्यहाँ बसुन्जेललाई आनन्द आउँछ होइन। घर फर्केपछि तिमीले त्यो रुटिन त्यसलाई फलो गर्न सक्दैनौ कि, अनि फेरि अगेन you are lost somewhere होइन। साथीलाई सोध्छ, म त गरिरहेको छु भनिदियो भने त्यसको पनि इम्प्याक्ट पर्छ, ओहो उसले गरिरहेको छ, त्यसले गर्दा पहिलो कुरा त कसैसित कम्पिटिसनको भावना राख्नु भएन होइन।
मैले गर्न सकिनँ।
त्यो भन्दैमा फेरि आफ्नो कर्पोरेट सेक्टरमा चाहिँ छैन भन्ने होइन कि, तर म ऊ जस्तो हुन सकिनँ भनेर त्यो लड्दाखेरि अब जस्तो कर्पोरेट सेक्टरमा पनि किन भएन त होइन, अब उसको क्वालिफिकेसनमा फर्स्ट डिभिजन छ होला होइन, उसको जिपिए हाई छ होला, त्यो भएर ऊ अगाडि बढ्या हो भने रियलाइज त गर्नु पऱ्यो नि त। अनि त्यो ल्याउनलाई पनि उसले अब त्यो भक्ति त गर्नु पऱ्यो नि, पढ्नु पऱ्यो नि त।
बिहाइन्ड the रिजनमा जान सक्नु पर्यो।
एक्ज्याक्टली, त्यो हुनु पऱ्यो। त्यस कारण इन्स्ट्यान्ट चाहिँ हुँदैन होइन, तर आफूले नै आफूलाई म सम्हाल्छु, बनाउँछु भनेर जसले अठोट गर्छ उसले चाहिँ सक्छ भन्छु म होइन। तुरुन्तै नभए पनि उसलाई त्यो रियलाइजेसन भएपछि अनि he starts like finding out, आफ्नो वेजहरू खोज्ने ओर्ने त्यो गर्न थाल्छ र लाग्छ होला पनि मलाई चाहिँ विश्वास छ होइन। मैले अहिले अब एज अ एक्सपेरिमेन्ट त नभनौँ, मलाई यस्तै इन्टरभ्यूबाट कनेक्ट भएको मान्छेहरूले अब कतिको समस्याहरू सुन्छु नि त मैले, यङ्स्टरहरू नै छन्, अनि मैले त्यो मन्त्र उ गर्छु, दिन्छु होइन। सो मैले त्यही भनेको छु, तिमीहरू के गर भने तिमी it's all about surrendering yourself के, आफूले गरेँ भन्ने त्यो भावनै छोड के। Who are you होइन, को हो त त्यो नाम तिमी हो त होइन, यो खोल तिमी हो, को हो भनेर, म को हो भनेर सर्च गर्नु थाल्यो भने त्यो एउटा आइहाल्यो। त्यही भएर तिमीलाई जे पनि भइरहेछ, आइपरिरहेछ, दुःख सुख जे छ, यो चाहिँ पहिला प्रिडेस्टिनै हो। अब यसलाई मैले पुरै हटाउँछु अथवा हुन्छ भने हुँदैन, तर how to tackle with this भन्नेमा जानुपर्छ होइन। अब कोही मान्छे आयो, जस्तो अब मेरो कोही छ अरे, मेरो बुवा एकदम कडा अरे सपोज भनौँ न, कसैको भनौँ न, कसैको बुवा एकदमै कडा, गाली मात्रै गरेर, त्यसबाट विचलित हुने होइन कि अरे शिव, मेरो बुवा के भएर रहेछ है पहिलाको जन्ममा, why he is carrying all those होइन, उसको कर्मको भोगहरू यस्तो भयो, म जस्तो बुवा बिचरा हुन सकेन भने त्यसरी त्यो टर्न गर्न साथै you turn हुन्छ कि, you stop blaming him होइन। त्यसपछि तिमीले ब्लेम गर्नै छोड्छौ कि, अनि एकछिन सुनिदियो, त्यसपछि त सिद्धिहाल्छ नि। वान्स you start arguing होइन, आर्ग्यु गर्न थालेपछि अनि त्यसले ठुलो रूप लिन्छ, अनि घरमा बस्न मन नलाग्ने हुन्छ। ठिकै छ, बुवा बिचरा अब यस्तो छ, बिचरा भन्ने जो आफूसित आफूलाई रिस उठ्ने मान्छे छ, झन् त्यसलाई बिचराको रूपमा हेऱ्यो भने चाहिँ पुरै you turn problem solve हुन्छ। मैले चाहिँ त्यो देखेकै पनि छु कि। सो त्यो छ भने अब युथहरू चाहिँ आफू रेडी हुनु पऱ्यो कि I want to change होइन। तर यो बाहिरी देखा, अब अहिले यो के मेनिफेस्टेसन भनिएको छ, ग्रेटिच्युड, यो कुराहरू सबै हाम्रो वेद उपनिषदमा ऊ जुगमा भनिसकेका कुरा होइन। त्यही कुराहरूलाई विदेशीहरूले चाहिने चाहिने चिज टक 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 प्याकेज बनायो कि, प्याकेज बनाएर सजिलो गर्दै त्यो भइरहेछ। अब युट्युबमा पूजा गर्न सिकाइरहेको हुन्छु हुन्छ, अब त्यो पूजा त मैले अब यो मेरो महासङ्घकै कोर्समा पनि अब त्यो होम हाल्ने तरिकाहरू सिकाएर, अब त्यो हाम्रो पहिला पहिला गरे बाबुआमाले गर्दाखेरि सँगै बस्दा कति सजिलो हुन्छ होइन। अब त्यही कुरामा वेस्टर्नरहरू चाहिँ अगाडि आइरहेछ कि, संस्कृत सिकिरहेछ, गरिरहेछ भनेपछि एकदमै छ अहिले उनीहरूको। अहिले त्यो मेरो जुन गुरुआमाको ग्रुपमा हामी झन्डै 1000जना जति छौँ इन्टरनेसनल्ली, अमेरिका, अस्ट्रेलिया सबैतिरको छु। त्यहाँ विदेशीहरू यति छन् है, उनीहरू एकदम नवरात्रिको पूजा कसरी गर्ने, के गर्ने, मन्त्र हामीभन्दा कडा अझ पुरा व्रत लिएर बसेर पुरा त्यो गर्नेमा छन् भनेपछि युथहरूले पनि बुझ्नु पऱ्यो कि। अब कस्तो भने फेरि अब मैले धर्म भनेर हिन्दूलाई मात्रै त्यो पनि भन्न सकिनँ, आफ्नो धर्मलाई होइन, एउटा समातेर चाहिँ जानु पर्यो। अब म हिन्दू हो, म होइन हिन्दू धर्म अथवा सनातन धर्म भनौँ न, हाम्रो त कहिलेदेखि आएको भन्ने नै छैन। त्यसले गर्दाखेरि अब त्यो टेक्स्टहरू त्यस्तो राम्रो छ भनौँ न। अब अरू अरू धर्मको बारेमा मलाई त्यति ज्ञान छैन, मैले बोल्न यहाँ मिल्दैन पनि नजानिकन। त्यसले गर्दाखेरि यो भएकै एक्जिस्टिङ चिजहरूलाई चाहिँ हामीले किन होइन युज नगर्ने, र यति राम्रो राम्रो चिजहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ अब त्यही भएर मैले चाहिँ कस्तो गर्नु लागेको छु भने, म पहिला पनि teacher, I started my career as a school teacher के सुरुमा होइन, अब अन्त पनि टिचरै भएर सिद्धेला जस्तो छ,
सिकाउँदै हुनुहुन्छ,
सिकाउँदैछु। र मैले चाहिँ त्यही भएर त्यो राम्रो राम्रो उहरू, अनि अहिले त अब कस्तो भयो भने राम्रो राम्रो त्यो श्लोकहरू भयो होइन, यस्तो चाहिँ त्यसको अर्थ के हो त्यो हामीलाई बुझाइँदैन कि। अहिले मेरो घरमा आउने गुरुलाई मैले त्यही भन्छु, ल यो भनेको के हो त होइन, कति राम्रो राम्रो मन्त्र अब मन परिरहेको हुन्छ, च्यान्ट गरिरहेको हुन्छ, तर त्यसको मिनिङ थाहा हुँदैन कि। त्यही भएर यङ्स्टरहरूलाई त्यो प्रति कसरी इन्ट्रेस्ट जगाउने भन्ने हिसाबले चाहिँ अब जानुपर्छ जस्तो लाग्छ। जस्तो मेरो घरमा नातिनी छ 6 वर्षको, अब म मन्त्र जप गर्नु बस्दा ऊ पनि आएर बसे, मलाई पनि सिकाइदिनु भन्छ। एउटा मन्त्र यति लामो थियो है, मसँग बस्दा बस्दा उसलाई कण्ठै भयो भने, अनि सी सो प्राउड क्या, अनि कसैलाई भनिदेऊ त त्यो मन्त्र भन्यो भने she can say that होइन। बच्चैदेखि मेरो हजुरआमाले यस्तो गर्थ्यो, यस्तो भयो भने त्यो गुड पार्ट देखाउन सक्यो भने पछिसम्म उसलाई त्यसले काम गर्छ होइन। त्यो एउटा भनौँ न मेन्टल उसको सेटिस्फ्याक्सन हो, ए भगवान् यस्तो हो यस्तो हो भन्ने, त्यो चाहिँ अलिकति कमी छ कि।
कमी छ,
इभन हामी यङ हुँदा पनि, अब हामी त बुमर्स, अब त हिप्पीको बालाको मान्छे, मै त्यस्तो थिइनँ, पुरा उसको लकेट लाएर हिँड्ने, क्रिस्चियन हिन्दू भनेपछि मन नपर्ने त्यस्तो थियो होइन। तर टाइम एन्ड अगेन हामीलाई त्यतिखेर बुझाइएन कि। अब चाहिँ के भएको छ भने त्यो सबै बुझाउने, अब एक त राम्रो पनि भयो, उसले गर्दाखेरि गुगल र युट्युबमा खोजेपछि सबै पाइने पनि भयो होइन।
हो, हो।
र धेरै युथहरू अब चाहिँ आइरहेछन् कि, धेरै युथहरूले चाहिँ अब यो बाटोमा फेरि लाग्नुपर्छ भनेर चाहिँ आइरहेछन्।
उम्, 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 उम्,
अब होपफुल्ली अबको आउने जेनेरेसनहरूमा चाहिँ यस्तो अझै पनि कम हुन्छ होला।
उम्, उम्, उम्।
I mean like interest बढ्दै जान्छ, एन्जाइटी डिप्रेसन मेबी कम हुँदै जान्छ होला।
हजुर, अँ। उम्, उम्।
Let's hope for that.
हो, हामीसँग अलरेडी आफैसँग सबै कुरा छ है। हजुरले भन्नुभयो नि विदेशीहरूले यस्तो, हामी यहीँ पनि देख्छौँ नि होइन।
हो नि,
अब यो कीर्तनमा, हरे राम उसमा, पशुपतिमा हामी जाँदाखेरि म्याक्सिमम् नम्बर अफ टुरिस्ट त हामीले सधैँ भेट्छौँ होइन।
हो नि, हो नि,
त्यो किनभने पावर छ, त्यसले तानिरहेछ, अनि हामी चाहिँ सँगै भएर हामीले महसुस गर्न सकिरहेको छैनौँ।
राइट, तानिरहेछ, महसुस गर्नु नजिकको देउता हेला भन्छ नि।
We are failing to realize its importance है, त्यो भइरहेछ।
राइट राइट,
अब यो रियलाइजेसन त हजुरलाई आयो, you're so lucky, so privileged होइन। अब हामीले हजुरलाई स्टक गर्दा गर्दा धेरै कुरा थाहा पाइसक्यो, तर थाहा नभएको अझै कतिजना हुनुहुन्छ होइन।
ठिक छ, राइट,
जस्तो अहिले च्यान्टिङको कुरा आयो नि, मन्त्रको कुरा, म आफैलाई पनि कति मन्त्र पढ्न मन लाग्छ, तर अब दुई चारचोटि सुनेपछि ओहो गाह्रो भयो जस्तो फिल हुन्छ क्या। तर हजुरले त अटोमेटिकल्ली धेरै मन्त्र आफै जान्नुभयो होइन।
राइट,
अब क्यासेट पनि एउटा त रेकर्डै गराइ पनि सक्नु भएको छ, प्रिपेयर गर्नु भएको छ।
सिडी सिडी हजुर,
अब यो सब हुँदा हुँदै म्याम हजुर यहीँ जान्छु भनेर कहिल्यै रेडी हुनुहुन्थेन, प्रिपेयर हुनुहुन्थेन नि त होइन। दुनियाँ नै अर्कै थियो हजुरको, संसारै अर्कै थियो।
छैन, अर्कै थियो, राइट
कति यात्रा गर्नुभयो त्यो सम्झिन पनि गाह्रो छ होला।
राइट।
त्यो यात्रा गर्दा गर्दै पनि कुनै दिन चाहिँ केही भयो त हजुरलाई, ओहो मलाई त यस्तो पो भाइब्स आयो त, म एउटा काममा हिँडिरहेको छु, मलाई त अरू नै केही शक्ति आइरहेछ, अरू नै केही देखिरहेको छु, त्यस्तो केही छ म्याम हजुरसँग?
त्यो त मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, त्यो जब त्यो अवेकनिङ भएपछि कति कुराहरू के के आइरहन्छ क्या, भइरहन्छ। अब जस्तो भगवान्कै दर्शन गर्ने कुरामा पनि मैले भनेको थिएँ, त्यसमा पनि मलाई चाहिँ त्यो I'm blessed भन्छु कि, त्यही भएर अब त्यो पहिलाको भागवतको त आयो आयो, दर्शन गर्न जाँदा पनि त्यस्तै हुने कि।
हजुर, अँ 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 एकदमै
अब म जगन्नाथपुरी जाँदाखेरि त्यस्तै भयो, पहिला गरेको दर्शन त्यति चित्त बुझेन भनेको, लाइनमा बस्दा बस्दा अब केही पनि देखेन, पछाडि फर्किँदाखेरि I saw बिग जगन्नाथपुरीको है, त्यत्रो ठुलो के, अहिले पनि मेरो त्यो आँखामा आउँछ है।
हजुर देख्नुभयो। अँ हजुर,
सो त्यस्तो त्यस्तो चाहिँ भइरहने मलाई। अनि मर्निङ वाक जाँदाखेरि अथवा कतै हिँड्दाखेरि कहिलेकाहीँ एकदम कपासमा हिँडे जस्तो फिल हुने कि, अनि म टक्क अडिन्थेँ यो के भयो मलाई भने।
ओके।
अनि पछि बुझ्दै ओर्दै जाँदाखेरि अब यो चक्रहरू खुल्ने, चक्रहरूको फेरि अर्कै आफ्नै विद्या छ होइन, त्यो यो चक्र खुल्यो भने यो हुन्छ, यो चक्र खुल्यो भने यो हुन्छ भन्ने त्योहरू छ क्या। फेरि यति इन्ट्रेस्टिङ छ हाम्रो यो, अरे यो विद्या त हाम्रो यो ऊ त होइन। त्यही अब त्यो श्रीयन्त्रभित्रै पनि त्यो चक्रको डिस्क्रिप्सनहरू छ कि कुन चक्रले के गर्छ र त्यो खुल्यो भने के हुन्छ, कसरी जगाउने यस्तो छ। अनि त्यस्तो त्यस्तो इन्सिडेन्ट चाहिँ मलाई भइरहन्थ्यो कि म भइरहने।
ओके,
अनि अब मन्दिर जाँदा पनि कहिलेकाहीँ एकदमै यो त धेरै भएको छैन, अब दक्षिणकाली मन्दिर जाँदा अस्ति भर्खर त्यो पुरै त्यो थाहा हुन्छ कि एनर्जी हल्ल्या जस्तो हुन्छ होइन, अनि फिल हुन्छ होइन।
ए ओके, फिलै हुन्छ हजुरलाई।
अनि कहिलेकाहीँ त ए माता चढ्यो भने के गर्ने भन्ने पनि लाग्छ, but it's not like that होइन त्यो, but I can feel that के कुनै ठाउँमा जाँदाखेरि अब जस्तो तपाईँको यहाँ तपाईँको भाइ एकदम राम्रो छ, अब नवमीमै जन्मिनु भएको रहेछ, मलाई थाहा थिएन, तर अघि नै भन्न लागेको थिएँ।
Thank you. हजुर,
अब यो कोठाको it has a very good vibe होइन, Overall अफिसकै तपाईँहरूको राम्रो छ कि, तर कुनै ठाउँ थाहा जाँदाखेरि थाहा हुन्छ आमा कस्तो सफोकेटिङ हुन्छ कि त्यो ठाउँ, अनि you feel so sucked के, घर पुगेपछि हुन्छ नि एनर्जी पुरै ड्रेन भए जस्तो फिल हुन्छ कि, त्यो थाहा पाइन्छ।
thank you. ओके, अँ ओके, त्यो हजुरलाई फिल भएको छ धेरैचोटि है।
अब यसमा धेरै
अब त्यसो भए हजुर कति मान्छेसँग हजुरले इन्टरेक्ट गर्नुभयो, नेसनल इन्टरनेसनल हजुरको साथीहरू कति हुनुहुन्छ? यस्तो कोही साथी हुनुहुन्छ नेपाल बाहिरको जसलाई भेट्दा चाहिँ, भेट्ने बित्तिकै हजुरलाई चाहिँ you felt something different कि?
इन्ट्रेस्टिङ छ। हामी तिनजना चाहिँ त्यो हेल्पेज इन्टरनेसनल भन्नेको कन्ट्री डाइरेक्टर तिनजना लेडी थियौँ, पाकिस्तान, बङ्गलादेश र म नेपालको होइन। अनि बङ्गलादेशको चाहिँ मलाई एकदमै मनपर्ने कि हेर्न साथै ऊ पनि एकदम सङ्गीता भन्ने एकदम हाम्रो गफ मिल्ने, पाकिस्तानकोसित हामीसित मिल्दैन थियो कि।
ओके, मिलेको के कुरा नै।
अनि घुमिफिरी उसित पनि कुरा गर्दा जाँदा त ऊ पनि एकदमै स्पिरिचुअल रहेछ मान्छे होइन।
ओके।
अब हुन त बङ्गलादेशको मुस्लिम, तर उसलाई पनि सपनामा के के आउने, सपनाहरू एकदम मिल्ने के उसको। अनि मलाई सेयर गरेँ कि, अनि गरेपछि त अनि उसलाई पनि अनि त्यसपछि ल मलाई मैले पास्ट लाइफ रिग्रेसन गराएको थिएँ नि त। अनि नेपाल आउँछु, हाम्रो फेरि मिटिङ भइरहन्थ्यो कि रिजनल मिटिङ, कहिले नेपालमा कहिले बङ्गलादेश कहिले पाकिस्तान त्यस्तो हुन्थ्यो। अनि तल नेपाल आइज अनि म तँलाई गराइदिन्छु भनेको थिएँ कि, अनि उसलाई गराइदिएँ पनि मैले होइन।
वाउ।
She was crying like anything के। अनि म बस्दिनँ भने होइन, उसलाई डर लाएर बसाएको थिएँ मलाई। अनि उसले के देखिरह्यो भने क्यालकटामा हामी त एकदम देउरानी जेठानी भन्छ नि, पुरा रातो त्यो पट्टी भएको साडी लगाएको त्यस्तो देखेँ। सङ्गीता, it's Amazing भन्छ है, म छक्क परेँ।
Oh my God.
अनि म बङ्गलादेश जाँदा पनि फेरि त्यस्तै भएको छ कि उसले म हिन्दू भएर अनि त्यो ढाकेश्वरी भन्ने देवीको भेरी फेमस, त्यहाँ पठाइदिएको थिएँ ड्राइभरसित।
सुनेको छु। हो।
अनि त्यहाँ पनि इन्ट्रेस्टिङ भयो कि एकदमै त्यो। अनि मैले मेरो पास्ट लाइफको त अझ कुरा भ्याइँदैन पनि होला धेरै आज गर्न। त्यो जुन बोर्डर भएको साडी अनि रातो बोर्डर अनि व्हाइट साडी हुन्छ नि, बङ्गालीहरूले लाउँछ नि प्रायः, मैले पास्ट लाइफमा आफूले पनि त्यो लगाएको देखेँ।
साडी हो
अनि त्यो पूजा ढाकेश्वरीको पूजा गर्न जाँदा पनि यति धेरै महिलाहरू है, सबैजना त्यही साडी लगाएको, सरस्वती पूजा परेको थियो क्यारे।
ओके ओके।
अनि दर्शन गर्न जाँदा यस्तो राम्रो च्यान्टिङ गरे है, म त कहाँ कहाँ के कहाँ पुगे जस्तो फिल भयो क्या मलाई त एकदमै।
हजुरलाई त्यो सपनामै पुगे जस्तो भयो।
त्यस्तो फिलिङहरू चाहिँ राम्रो छ। त्यही भएर त्यो बङ्गलादेशको साथीसित चाहिँ मेरो केही कनेक्सन रहेछ भन्ने थाहा भयो कि त्यसरी त्यही भएर उसले त्यो भेरिफाई गर्नलाई नै पनि उसले पास्ट लाइफको ऊ गरेको थिएँ।
धेरै छ है। ओके ओके। हजुरलाई उता
त्यही भएर it's very interesting, मान्छेहरू भेटिँदै जाइन्छ।
इन्ट्रेस्टिङ छ है। हामीसँग जोडिने मान्छे कहीँ न कहीँ कुनै न कुनै रूपमा हामीसँग कनेक्टेड भएको हुन्छ भनिन्छ नि।
भएकै हुन्छ, एक्ज्याक्टली।
अब यो पास्ट लाइफ रिग्रेसनको कुरामा चाहिँ जस्तो हजुरले कस्तो, हजुरलाई आफैलाई म यो गरौँ जस्तो लाग्यो कि कसैले हजुरलाई सजेस्ट गर्नुभयो कि के भएर चाहिँ?
यस्तो भयो, मलाई एकदमै त्यो अब डिस्टर्ब भन्दा पनि त्यो भागवतको श्लोकहरू त आइरहने नि त होइन, अनि अब काममा चाहिँ डिस्टर्ब होला कि भन्ने डर भयो होइन जतिखेर।
भयो। अँ
अनि के रहेछ त मलाई यो किन भयो यस्तो होइन, त्यो अरू भागवतहरू सुन्दा केही त्यस्तो हुँदै हुँदैन, मेरो गुरुको त्यो मुखबाट निस्केको त्यो शब्दहरूले मलाई किन त्यस्तो भयो, गुरु र मेरो केही कनेक्सन थियो पास्ट लाइफमा भन्ने मलाई एकदम भइरहेको थियो। अनि एकजनाले सजेस्ट गर्यो त्यसपछि why don't you go होइन, देखाऊ गर भनेपछि अनि मैले गरेँ हो, एकजना साथीले नै सजेस्ट गरे हो।
ए ओके। हजुरले पनि त्यस्तै देख्नुभयो कि हजुरको चाहिँ के डिफ्रेन्ट थियो कि जस्तो हजुरको बङ्गलादेशको साथीले देख्नु भएको जस्तो के थियो हजुरले देख्नुमा चाहिँ?
ए मेरो चाहिँ गुरुको र मेरो चाहिँ धेरै अगाडि मैले यो हरिद्वारमा हाम्रो भेट भएको त्यो, अब म चाहिँ अलिक तल्लो जातको मान्छे, गुरु चाहिँ अलि अब माथिल्लो लेभलको हुनुभयो।
हजुर। ओके।
त्यतिखेरको हाम्रो भनौँ न आमा छोरा जस्तो सम्बन्ध। अब उहाँ भनौँ न माथिल्लो जातिको भए पनि म कहाँ आएर बस्ने खाने ओर्ने गर्ने त्यो घर देखेँ मैले अब होइन। पछि म हरिद्वार पनि गएँ, नभन्दै ढोका ठ्याक्कै एउटा त्यस्तै देखेँ क्या। अनि तर मैले आफूले आफूलाई कन्ट्रोल गरेर गएको थिएँ कि म I will not be disturb, म जानेवाला छैन भित्र चाहिँ भनेर देख्न चाहिँ देखेँ।
ओके। छैन।
अनि पछि त्यो ठुलो गेट खोज्दा चाहिँ मैले त्यो भेट्याएको थिइनँ, त्यो चाहिँ ऋषिकेशमा रहेछ कि। पछि मैले देखेँ अस्तिको चोटि लास्ट इयर ऋषिकेश जाँदा ठ्याक्क मैले पास्ट लाइफमा देखेको ठुलो त्यो परमार्थ निकेतन भन्छ त्यहाँ भएको त्यो देखेँ, त्यो चाहिँ त्यो रहेछ कि।
ओके।
अनि त्यसले गर्दाखेरि अब त्यसपछि त्यहाँ फेरि त्यस्तै भएर डेथ भएको देखेँ दुईजनाकै।
ए ओके।
अनि दुईजना फेरि ठ्याक्क खोलाको तिरमा यसरी दुईजना दुईतिर फर्केको देखेँ। अनि त्यसपछि उसले त्यो मिलाउँछ कि आत्माले सन्तुष्टि पाएको छैन भनेर त्यो पास्ट लाइफ रिग्रेसन गर्नेले। अनि उसले त्यो मलाई त्यो एउटा लाइट अब त्यहाँबाट निकालेर एउटा भनौँ न आत्माको आत्मा ज्योति जस्तो निकालेर बाहिर माथि कनेक्ट गरेर अनि माथि आकाशमा पठाऊ भने नभन्दै त्यस्तो हुँदो पनि रहेछ कि, त्यो गरेँ। अनि सिद्धेपछि उसले के भन्यो भने म I'm not going to analyze your past life, तिमी आफै हेर, आफै बुझ, आफै एनालाइज गर भने क्या। मैले सोच्दै सोच्दै गएँ। अनि यसो सोचेँ गुरु र मेरो भेट त ठ्याक्क मेरो उर्लाबारीको घर र खोला धेरै पर छैन कि, भनेपछि जहाँ छुट्टिया थियौँ त्यहीँ भेट भएको रहेछ कि गुरु र मेरो।
ओके।
नभए उहाँले पढेको श्लोकले मलाई त्यस्तोसँग असर गर्नु, मान्छे हाँस्छन् कि भन्यो है नपत्याउने त्यतिखेर त ह्या यस्तो भागवतको भइहाल्छ नि त्यो, अब त्यो भजन सजन गाना गाएर भएको भन्ने होइन कि, that is not the thing होइन।
ओ जे पाए अँ अँ।
मलाई त पुरा यो हातबाटै छिरेको जस्तो फिल हुने नि त। अनि त्यसले गर्दाखेरि अनि त्यो रहेछ भने मैले त्यो आन्सर पाएँ कि त्यो।
ओके, भनेपछि
अनि त्यसपछि मेरो घट्यो कि जुन त्यो मेरो श्लोकहरू बजिरहने गरिने अनि अलिकति मलाई डिस्टर्बै गर्ला जस्तो किसिमले हुनुहुन्छ, मैले भनेँ नि ढोका लाएर बस्नुपर्ने अफिसमा पनि त्यस्तो भयो।
हजुर हजुर, ओके। अँ
त्यसपछि चाहिँ अनि बिस्तारै बिस्तारै ए I got the answer भनेर अनि त्यसपछि चाहिँ अनि मेरो त्यो अलिक कम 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 हुँदै गयो।
त्यो चाहिँ हजुरलाई एउटा कलिङ जस्तै रहेछ, ल यो चाहिँ तिमीले गर्नै पर्छ अनि चाहिँ तिमी अलिक क्लियर हुन्छौ भन्ने।
एक्ज्याक्टली, पर्छ भन, राइट
अब हजुरलाई त भयो होइन, यो सबै हामी पृथ्वीमा सबै एकै हौँ नि त होइन, सबैको पास्ट लाइफ छ भनेपछि अब सबैले पास्ट लाइफमा के भइरहेको थियो भनेर जानेरै मात्रै आफूलाई चेन्ज गर्न सकिन्छ कि आफैले पनि अब सबैलाई पोसिबल नहोला नि त, होइन?
छ। छैन, यो छैन। त्यही भएर कस्तो छ भने पास्ट लाइफको पनि फेरि जे जसलाई पाए त्यसलाई त्यसरी गर्नु पनि हुँदैन है। कहिलेकाहीँ एनर्जी खेल्दा खेल्दा एनर्जीको खेल हो त्यो, नराम्रो पनि हुनसक्छ। पास्ट लाइफै पत्ता लगाउनु पर्छ भन्ने छैन, होइन? कतिपय कुराहरू अब आफैले पनि भने नि, अब त्यो हाम्रो कोसित बिहा हुन्छ, होइन, हाम्रो छोराछोरी कस्तो हुन्छन्, हामीलाई कसले दुःख दिइरहेछ, त्यो मात्रै एनालाइज गरेर ए पक्कै पनि मेरो यो पास्ट लाइफसँग यो सम्बन्धित मान्छे थियो भनेर त्यसरी जाँदा हुन्छ, होइन? तर पास्ट लाइफै अब हेरेर मात्रै आफूलाई चेन्ज गर्ने भन्ने चाहिँ
छैन, त्यो कुनै कम्पलसरी
छैन, it's not mandatory छैन त्यो।
छैन। हजुर। भनेपछि हजुरले भन्नुभयो नि जस्तो पास्ट लाइफबाट सबै कुरा कति कुरा सिक्यो नि त, हजुरलाई त कति कुरा पास्ट लाइफले नै ड्रिभन पनि गरिरहेछ, अहिले पनि हजुर कति कुरामा त्यसरी नै एनालाइज गर्नुहुन्छ, होइन? अब यो कुरा हामीले यङ्स्टरसँग गऱ्यौँ भनेदेखि अघि भने जस्तो नपत्याउने खालको कन्डिसन छ, किनभने हामीसँग एउटा मिसकन्सेप्सन क्रिएट गरेको छ, धर्म भनेको चाहिँ त्यो चाहिँ दायाँबाट बायाँ गर्न नमिल्ने कुरा हो, तलबाट माथि गर्न मिल्दैन। जस्तो इक्जाम्पल अबिरको ठाउँमा अबिरै चढाउनु पर्छ, हामीले कतिवटा अक्षता चढाउँदाखेरि त्यति नै चढाउनु पर्छ। अब त्यो चिजले गरेर पनि यङ्स्टर्सहरू चाहिँ स्पिरिचुअलिटीबाट अलिकति टाढा भएको हो कि यो
होइन? यो I agree with you, यो चाहिँ हो कि गाह्रो बनाइदिएछ कि ए यसो नगर उसो, ए यता भयो यो, ए बत्ती निभ्न लाग्यो भनेर तर्साइदिने कि।
एकदमै,
अब जस्तो अहिले मैले भेटेको गुरुआमा सी is very के कम्फोर्टेबल, उहाँले त्यही हो मनले गर्ने हो कि मुख्य आफ्नो लभ र कम्प्यासन हुनुपर्छ, होइन? भगवान्को भक्ति नि त्यही हो। उहाँ हामीले अब जब मैले मेरो त्यो साधनाको बेलामा दिनको 30 माला गर्थेँ जप, 30 माला चाहिँ अब 40 दिनसम्म गर्नुपर्ने। अब हामीलाई सजिलो कस्तो बनाइदिनु भएको थियो भने बिहान 15 माला गऱ्यो बेलुका गरे नि हुन्छ, बिहान दिउँसो बेलुका 10-10 माला गरे पनि हुन्छ, तिम्रो आज छुट्यो पनि भोलि गरे पनि हुन्छ। त्यसो भए चाहिँ कम्फोर्टेबल भयो नि। नभए पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने एउटै ठाउँमा बसेर वर्ष कोही नभएको एकान्त, अब पहिला त गुफामा गएर गर्थ्यो, होइन? त्यसले गर्दा गाह्रो बनायो कि। अबिर केसरीवाला कुरा पनि त्यही हो। अनि कतिलाई फेरि भेजिटेरियन हुनुपर्छ भन्छ, it's not mandatory, होइन? भएको त राम्रो, it's good, vegetarian हुन सक्यो भने आफ्नै बडीलाई हो। अब मेडिटेसन लाग्छ भन्छ कतिले भेजिटेरियनमा, त्यो हेल्थ वाइज ठिक हो, तर भेजिटेरियन नै बन्नुपर्छ भनेपछि मान्छे तर्सेर अनि त्यसमा पनि लाग्दैन, धेरैको त्यो पनि छ। It's not that. म चाहिँ के भन्छु भने माछा मासु खाएर तिमी ज्ञानी छौ, होइन, तिम्रो रिस राग छैन, द्वेष छैन भने बरु त्यो ठिक, जब कि माछा मासु छोडेर तिमी रिसाइ नै रहेछौ, गाली गरिरहेछौ, कराइरहेछौ भनेपछि त्यो भनेको त आफ्नो भित्रको इन्टरनल आफ्नो क्यारेक्टर हो नि त। त्यसले गर्दाखेरि त्यो छोड्नै पर्छ भन्ने पनि छैन कि धेरै युथहरूलाई चाहिँ त्यो एउटा कन्फ्युजन छ।
अब हजुर यस्तो एक्सपर्ट हुनुहुन्छ, मलाई हजुरबाटै जान्न मन लाग्यो। त्यसो भए जस्तो धर्म र आध्यात्मिकतामा के फरक छ म्याम?
मैले चाहिँ सिधा भाषामा भन्नुपर्दा धर्म चाहिँ बाहिर खोज्दै हिँड्ने भयो, होइन? अध्यात्म चाहिँ आफूभित्र खोज्ने कि म को हुँ। अब जुन दिनदेखि अब त्यो इन्ट्रेस्ट जाग्छ त्यसपछि अध्यात्मको यात्रा सुरु भयो, होइन? धर्मको चाहिँ कस्तो भने हाम्रो अब धर्मले चाहिँ धेरै अब कतिवटा ग्रुप छ भनौँ न धर्ममा पनि, होइन? यो छ ऊ छ अनेक छ नि त। प्लस एकदमै बाइन्डिङ त्यो ऊ डिसिप्लिन एकदमै हुने भएर मान्छेलाई त्यो फलो गर्न गाह्रो भयो, होइन? मुख्य त अब धर्म भनेको भने कम्प्यासन एउटा हुनु पर्यो है, मान्छेको जहाँ पनि अब एउटा माया हुनु पर्यो भने लभ एन्ड कम्प्यासन भनिन्छ प्रायः। अब भगवान्लाई पुज्दा पनि मैले यति मात्रै अर्प्या छु है भने पनि पुग्छ कि वास्तवमा, होइन? ल है भगवान् आज मैले गर्न सकिनँ, म मेरो उसलाई बच्चाहरूलाई त्यही भन्छु, बच्चालाई मेरो अहिले आएका स्टुडेन्टहरूलाई उनीहरूलाई पनि बच्चे भन्छु, त्यही भन्छु त्यो भगवान् भनेको तिम्रो आमा भन्दा पनि माथि, मतलब आमालाई त कति कुरा लुकाउनु पर्छ नि, भगवान्लाई पर्दैन। मैले यस्तो गरेँ है आज, ल के गर्नु त मैले, अब जे मलाई सजाय दिन्छ त्यो भन्न सक्नु पर्यो कि। You can have like talk with भगवान् के। त्यही भएर एउटा हामीलाई आइडियल एउटा भगवान्को मूर्ति चाहिने चाहिँ त्यो भएर हो कि। पहिला त्यसरी सुरु गर्ने हो, होइन? भगवान्सित जब भगवान्लाई अब आफूले खाएको कुरा, होइन, आफूले खाने कुरा दियो भयो। आजकल यस्तो इन्ट्रेस्टिङ लाग्छ मलाई, पहिला पहिला म नैवेद्य बनाएर त्यस्तो चढाउँथेँ, म त अहिले पनि चढाउँछु, बिस्कुट चक्लेट चढाइरहेको हुन्छ कि भगवान्लाई। एक किसिमले ठिकै हो, तिमी त्यही खान्छौ, होइन, त्यही अर्पित गर्ने हो, होइन? आज मसँग छैन भगवान्, यही छ है मेरो, यति मात्रै लिउ भन्दा पनि भयो कि। It's like that. भगवान् भनेको एउटा मिडियम भयो क्या, तिमीलाई माथि पुऱ्याउने एउटा मिडियम मात्रै हुनुभयो उहाँ। त्यसपछि भगवान्प्रति तिम्रो भइसकेपछि भगवान्को मूर्ति लिँदै हिँड्नु परेन, तिम्रो भित्र नै भगवान्लाई जगाउन इन्भोक गर्ने भन्छ, आफैभित्र भगवान् जगाउने हो कि।
अब अहिले यो देवीको साधना, यो अब हामी राम्रो बेलामा छौँ अहिले होइन, नवरथा छ, यसमा पनि देवीलाई त्यहाँ पुज्ने बेग्लै छ भने आफूलाई इन्भोक गर्ने पनि हो कि आफूभित्रै देवी जगाउने भन्ने पनि यो दुर्गा सप्तशतीभित्र त्यो कुराहरू पर्छ कि। त्यो भयो। अर्को दश महाविद्या भन्ने पनि त्यही हो, त्यो देवीलाई हरेक कुन चाहिँ देवी आफूसित कम्प्याटेबल, देवीहरूको नि यति चोइस दिएको छ हामीलाई, अथवा शिवजी हुनुहुन्छ होइन, भगवान्हरू त सब आफ्नो चोइसमा कस्तो। म अलिकति यहाँ राख्न चाहेँ, हाम्रो धर्ममा चाहिँ अहिले के हुन्छ नि, एउटा कुलदेवता हुन्छ होइन, एउटा पितृ भयो, एउटा इष्ट देवता हुन्छ। त्यो इष्ट देवता चाहिँ you can make your own के।
ए ओके,
तिमी जोसित कम्फर्टेबल हुन्छ। त्यही भएर युथहरूलाई त्यही भन्छु मैले, ठिक छ तिमी कुलदेवताको पूजा गर्नु तिमीलाई अल्छी लाग्ला, त्यही पनि गर्नु त पर्छ होइन पछि गएर उसमा। अब त्यसमा पनि फेरि छोराहरूले मात्रै गर्ने भन्ने छ अझै पनि है, कुलको चाहिँ छोरीलाई दिएको हुँदैन। तर त्यो बाहेक एउटा यस्तो भगवान् खोज, तिमी कृष्णजी होस् अथवा जे होस्, एउटा गणेशजी होस्, देवी होस्, देवीको पनि अनेक रूप छन्, कुनमा चाहिँ तिमी अट्याच हुन्छौ, कोसित कम्फर्टेबल हुन्छ तिमी कुरा गर्नलाई होइन। इभन बिहानै बेलुका मैले आज यसो गरेँ यसो गरेँ, अब कति कुरा भन्न मिल्दैन, भगवान्सित हाँसेर अथवा रोएर जे गरे पनि भयो
कि भगवान्ले नदेखेको ठाउँ छैन।
एक्ज्याक्टली, त्यसले गर्दा अनि तिमीलाई त थाहा छ भगवान् मेरो यस्तो यस्तो भयो, अब के गर्नु त, यस्तै भयो, अब माफ गर भन्न पनि सकियो कि। सो त्यो माफ गर्ने फर्गिभनेसको त्यो प्र्याक्टिस गर्न साथै तिम्रो बोझ हल्का भयो कि त्यो हुन जान्छ। युथहरूले त्यो बुझ्नुपर्छ कि जुन अहिले फर्गिभनेसको प्र्याक्टिस गर्ने, ग्रेटिट्युड, thank you भन्ने भन्ने आइरहेछ नि, त्यही हो कि भगवान् यसो गर्यो ल है मलाई माफ गर, माफी माग्ने एउटा त्यो र thank you भन्ने होइन, धन्य म धन्य छु तिमीले मलाई यहाँ पिक गर्यो, तिमी मेरो इष्ट देवता भयो, धन्यम है, तिमीले गर्दाखेरि म यहाँ यसो गरिरहेको छु, आज यसो इच एन्ड एभ्रिथिङ तिमीले चाहिँ एक्सप्रेस गर्न सक्यौ भगवान्लाई, भगवान्सित डराउनु पर्दैन क्या। त्यही हो, मैले चाहिँ त्यही भन्छु, राति बिहान दिउँसो जहिले पूजा गर, डराउनु परेन।
डराउनु परेन,
भगवान्ले केही गर्नु, भगवान्ले कहिले पनि नराम्रो गर्नुहुन्न, खालि तिम्रो एउटा विश्वास हुनु पऱ्यो, एउटा सरेन्डर, ल म तिम्रै हो है, अब मलाई थाहा छैन म केही गर्दिनँ, ल तिमी हो, अब तिमी अगाडि मलाई के के गराउनु छ भगवान् तिमी नै गर भनेर एउटा सरेन्डरको भाव राख्यो भने चाहिँ अनि मान्छेलाई एकदम बोझ हल्का हुन्छ कि। अहिले युथहरूलाई त्यही छ कि के अब बोझ बोक्नु, अब भनौँ पढाइदेखि लिएर घरको इन्भाइरोमेन्ट पनि राम्रो छैन अहिले होइन, बाबुआमाको धेरैको अब त्यो क्लासेसहरू छ, गाह्रो छ अहिलेको बच्चालाई, धेरै गाह्रो छ होइन। त्यो भित्र पनि अनि आफूले आफूलाई कसरी सम्हालेर हिँड्ने भन्ने त्यो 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 हिसाबले चाहिँ भनिहालेँ नि, भगवान्मा समर्पित भएपछि चाहिँ he will lead you के। अब भगवान् भनेर मैले भनिहालेँ, जुनसुकै तिमीले एउटा मान, एउटा एनर्जीलाई मान, युनिभर्सलाई मान, एउटा भगवान्को आइडललाई मान, जेलाई मान, त्यो चाहिँ मान्नुपर्छ भन्छु म चाहिँ।
ओके, हजुरलाई माता नै भन्ने पनि धेरै हुनुहुन्छ होला है, माता नै मान्ने पनि के, किनभने अहिले हामी यही कुरा गर्दैछौँ नि, कन्सेप्ट एउटा राख्दैछ नि त, कसैसँग शक्ति छ, कसैसँग विद्या छ, कसैसँग ज्ञान छ भने चाहिँ त्यो चाहिँ कि त माता हो कि त बाबाजी हो भन्ने छ। मलाई लाग्छ हजुरलाई त्यसै गरी फलो गर्ने पनि धेरै हुनुहुन्छ होला।
अब यस्तो छ, माता त हामी त सबैमा दैवी शक्ति त हुन्छ कि, how you invoke them भन्ने मैले अघि भनिहालेँ, सबैमा अब त्यो युनिभर्सले हामी सबैलाई केही न केही दिएको छ कि, कसैलाई के होइन, कसैलाई के, कसैलाई वाक सिद्धि भन्छ। अब कति कुरा अब मेरो चाहिँ त्यो मिल्थ्यो कि वाक सिद्धि धेरै नै हुन्थ्यो, हुन्छ पनि। अहिले मैले बोलेको कुराहरू चाहिँ प्रायः पुगिरहेको हुन्छ होइन। अब त्यो मातै भनेर डन्डै समातेर बसे त परेन, तर we all are होइन, भगवान्को एउटा अंश नै हो हामी होइन, फेमिनाइन एनर्जी हौँ हामी, सबै भगवान् हौँ हामी, म हो ऊ होइन भन्ने छैन। कसैमा कम त्यो जागृत हुन्छ, कसैमा धेरै हुन्छ होइन। त्यसले गर्दाखेरि यस अब माताजी नै त नभनौँ, अब जे होस् हामी सबै माता हो
मान्नुहुन्छ हजुरलाई, जे होस् मलाई त्यस्तो भाइब्स आउँछ कि
होइन। अब धेरै छन् त्यो गर्ने होइन, म हाँस्छु है, तिमीहरूले मलाई माताजी चाहिँ नभनाऊ, you can call me as a mentor होइन, मेन्टर भन, टिचर भन, फाइन होइन, तर भन माता चाहिँ नभन भन्छु। माता भने आमा त हो नि भन्छन् अझ कति, आमा त ठिक छ ल गर भनेर। अब इन्ट्रेस्टिङ छ यो लाइनमा पनि, जे होस् अब त्यसरी जोडिए कि अब म एक्लै हिँड्ने भनिहालेँ, मोक्ष प्राप्त गर्ने एक्लै हिँड्ने गर्ने भन्ने यो लाइफमा मेरो छैन। मैले अस्तिको इन्टरभ्यूमा पनि
अझै कति छिटो रियलाइज गर्नु भइसक्यो क्या है, मान्छेलाई कति टाइम जिन्दगी लाग्छ नि, पुरै जीवन लाग्छ बुझ्नलाई।
त्यो मेडिटेसन गरेर कता कता पुगेर दुनियाँ गरेर आएपछि मात्रै हुन्छ होइन। तर त्यही भएर हामीले आफ्नो लाइफलाई नै अब it's like meditation होइन। हामीले के के अर्को एउटा कुरा के छ भने त्यही भएर मलाई सजिलो भएको छ के भने साक्षी भाव भन्छ कि आफूले के गरिरहेको छु भन्ने थाहा पाउनुपर्छ कि। युथहरूलाई पनि अब जस्तो रिस उठ्यो, रिस उठेर आमासित झगडा परिरहेको छ एउटा युथको होइन, अनि तुरन्त उसले ओहो यो रिस मलाई कहाँबाट आयो, why I am getting angry होइन, मेरो आमाले के गरेको छ, मैले किन यसरी रियाक्ट गरेँ भनेर आफैले आफैलाई मी वाचिङ मी के, त्यसलाई चाहिँ नेपालीमा चाहिँ साक्षी भावले हेर्ने भन्छ कि।
ओके।
आफ्नो हरेक एक्सनलाई चाहिँ साक्षी भावले हेऱ्यो भने त्यसले पनि धेरै आफूलाई अनि इम्प्रुभ गर्ने चाहिँ चान्स दिन्छ होइन। अब मान्छे हो हामी, त्यसमा त युथहरूको अब रिस हुन्छ, ऊ हुन्छ, कहिले अल्छी लगाइरहेको छ, सुत्या सुतेछ, किन आज म सुतेँ भनेर they have to question themselves के, किन आज म सुतिरहेको छु है, किन म आज हिजोको जस्तो गरेर उठिनँ भनेर त्यो हरेक क्षणलाई चाहिँ एउटा साक्षी भावले हेऱ्यो भने चाहिँ लाइफ त्यसले पनि अलि इजी बनाउन चाहिँ सजिलो बनाउँछ।
सजिलो बनाउँछ। सबैजनालाई म नडराउनु भन्न चाहन्छु हजुरको साइडबाट अहिले चाहिँ है।
एकदमै डराउनु पर्दैन, भगवान्सित डराउनु पर्दैन होइन।
पर्दैन, पर्दैन, होइन,
नराम्रो काम त गर्नु भएन, तर नराम्रो काम गराइएको नि केहीले होला भनेर भनौँ न, मैले म त बुझ्नु पर्यो वाइ होइन, मैले किन गरेँ त यो होइन।
बुझ्नु पर्यो, पर्यो।
अनि साक्षी भावले हेरेर चाहिँ एउटा विटनेस गर्ने पनि भन्छ होइन, मेरो एक्सनले उसलाई कस्तो भइरहेछ, मैले किन त्यसो गरेँ, र अर्को चाहिँ ओहो भइहाल्यो भनेर। त्यही भएर त्यो यो फर्गिभनेस र ग्रेटिच्युडको प्र्याक्टिस भन्छ आजकल अङ्ग्रेजीमा, त्यो क्लास लिएर आउँछ, कति पैसा खर्च गर्छन् बिचरा, त्यो गर्नु पर्दैन कि आफै सिक्ने। फेरि मुख्य कुरा एक हप्ताको 10 दिनको ट्रेनिङमा त्यसमा गएर केही हुँदैन कि, आफैले आफूलाई इम्प्रुभ गर्ने हो होइन।
हुँदैन।
आफ्नो घरको इन्भाइरोमेन्ट कस्तो हुन्छ, त्यहाँ बुझाइएको कस्तो हुन्छ, त्यो त मिल्दैन नि त। अनि ठ्याक्क आफूले आफूलाई कुन एक्टरको रूपमा राख्ने भन्ने हो कि, आज मैले यसो गरेँ भनेर आफ्नै आफैतिर भित्र हेरेर मैले रिफ्लेक्ट गर्नु पऱ्यो, आफूले आफूले आफूलाई हेरेर साक्षी भावले हेरेर चाहिँ ए मैले यसो गरेँ, अलिक बढी नै गरेँ क्या अरे, मेरो आमालाई किन त्यसो भनेछु भन्ने मात्रै रियलाइज गर्न सक्यो भने भोलि उसले गर्दैन नि त त्यो।
हो, रिफ्लेक्ट गर्नु पर्यो।
अनि त्यो हुनसाथै घरमा कन्फ्लिक्ट कम हुन्छ होइन।
चेन्ज भइहाल्यो। हो, त्यो चिजलाई चाहिँ
त्यसले चाहिँ अनि गुड भाइब्सहरू ल्याउने होइन, नेगेटिभिटीहरूलाई अलिक कम गर्ने काम गर्छ।
रियलाइजेसन चाहिँ इम्पोर्टेन्ट छ।
हुन्छ।
म्यामको अब एकदमै यो सुन्दर अर्को हिस्साको कुरा गर्न मन लाग्यो, श्री विद्या है।
हजुर, ए हजुर,
यो चाहिँ एकदमै सुन्नेलाई पनि नयाँ जस्तो पनि छ, तर नयाँ होइन यो हुन चाहिँ होइन।
राइट, होइन धेरै पुरानो।
अब हजुरले चाहिँ कसैलाई भन्नु नै पर्यो श्री विद्याको बारेमा भन्नुभयो त के भन्नुहुन्छ म्याम?
यो पनि एउटा इन्ट्रेस्टिङ, त्यही भएर लाइफले कस्तो भने आफूले गर्छु भनेर केही हुँदैन कि यो जिन्दगीमा।
हुँदैन हो।
मैले भनिहालेँ म आफै इन्लाइटन त्यसरी भएँ, अवेकन इन्लाइटन त नभनौँ। अब यो श्रीविद्याको नि कस्तो भयो भने बिचमा यही अब यो मेरो पहिलो अस्ति 2 वर्ष अगाडिको पोडकास्ट महेश भाइसित त्यो भएपछि मान्छेहरू धेरै जोडिए कि त्यति बेला पनि।
हजुर हजुर।
अनि कहाँ कहाँबाट अनि एकजना अस्ट्रेलियाको बहिनी आउनुभएको थियो, हामी त्यतिखेर एकदम मन्दिरहरू घुम्ने ओर्ने गऱ्यौँ। कहाँ कहाँबाट 10 महाविद्या भन्ने दिमाग कानमा पऱ्यो मेरो है। त्यो परेदेखि मलाई एकदमै क्युरियस भएँ कि पहिलेदेखि नै म त फेरि क्युरियस मान्छे। अनि जोसित बुझ्न गएँ हेत यो त बोक्सी विद्या, यो त पढ्नु हुँदैन भनेर लगाएर झन् इन्ट्रेस्ट बढ्यो, के रहेछ त यो होइन।
ए रहेछ
अनि मातङ्गी साधना भन्छ, कसले के भन्छ कसले के भन्छ, गर्दै गर्दै जाँदाखेरि ठ्याक्क अनि मेरो गुरुआमा भेट भयो होइन।
हजुर अँ हो,
भेट्न गएँ, फेरि इन्ट्रेस्टिङ हेर्नु है, हाम्रो शोभा भगवती थाहा छ है, उहाँलाई चाहिँ यो 10 महाविद्याहरूले मातङ्गीको रूप मान्दो रहेछ।
थाहा छ,
हामी त्यहाँ गएर त्यहाँ बसेर त्यहाँ मन्त्र जपहरू पनि गऱ्यौँ त्यो बहिनी र म। तर हामीलाई खासै मातङ्गी देवी के हो भने पनि त्यति खासै थाहा थिएन होइन।
थाहा थिएन।
त्यसपछि हामी गुरुआमाका जाँदाखेरि अनि कुराहरू चल्यो, यस्तै कहाँबाट आयो के, नेपालबाट आयो यस्तो भनेर। अनि त्यसपछि त्यो बहिनीको चाहिँ वास्तवमा त्यो बहिनीबाट सुने होला मैले मातङ्गी चाहिँ होइन।
हजुर ए
अनि उसले कुरा गर्दाखेरि अनि गुरुआमा हाँस्नु भयो क्या, तिमीहरूलाई थाहा छ म अहिले मातङ्गीकै साधनामा छु, तिमीहरूलाई त माताले ल्याएको हो यहाँ भन्नु।
ओहो।
त्यस्तो इन्ट्रेस्टिङ हुन्छ कि। अनि त्यहाँ कुरा हुँदै जाँदाखेरि अनि मैले त्यही भने, म चाहिँ शिवजी एकदम भक्त, देवीको पनि छु, मलाई एकदम देवीप्रति चाहिँ एकदमै श्रद्धा भाव छ, मैले के गर्ने भन्न साथ अनि उहाँले चाहिँ अनि त्यो मन्त्र दिनुभयो मलाई।
आस्था छ हजुर।
त्यो मन्त्र के को रहेछ भने मा त्रिपुरा सुन्दरीको रहेछ।
ए ओके।
र त्रिपुरा सुन्दरीको पूजा अथवा विद्या भनेकै श्री विद्या भनिन्छ होइन, श्री ललिता त्रिपुरा सुन्दरी भन्छ। र त्यो चाहिँ कस्तो हुन्छ भने 10 महाविद्याभित्रको एउटा विद्या हो होइन।
ओके।
र यो चाहिँ तर कस्तो भने सात्विक खालको, मेरो जुन गुरुबाट लिएँ यो चाहिँ सात्विक खालको विद्या छ। र यसभित्र चाहिँ मुख्य ललिता त्रिपुरा सुन्दरी हुनुहुन्छ भने र श्रीयन्त्रको पूजा गर्ने त्यो हुन्छ। र यसको त्यही त एउटा बेग्लै हाँगा छ, 10 महाविद्याभित्रकै पनि एउटा बेग्लै हाँगा श्री विद्या भनेर चाहिँ त्यो एउटा पढ्ने नै हुन्छ।
हजुर, त कोर्स पनि गर्नुभयो।
मैले 6 महिनाको कोर्स गरेँ र मलाई चाहिँ राम्रो लागेर अनि त्यसैको अब भनौँ न इलाबोरेट छ भने त्यसलाई कसरी सानो प्याकेज बनाउने होइन, अब त्यो श्री विद्याको मन्त्र लिन इन्ट्रेस्टेडलाई मन्त्र प्लस त्यो विद्याको बारेमा विक अब अथवा 10 डेजको कोर्सेसहरू बनाएर, अनि त्यो मात्रै होइन, अब अहिले सुरुवात त्योबाट गऱ्यो भने अरू हाम्रो जति पनि वेदान्त फिलोसफीको अरू कुराहरूको पनि क्लासेसहरू त्यो लिने भन्ने मेरो प्लान छ। अब जस्तो म गुरुआमाको गएर मैले के भनेँ भने म एकदमै छरपष्ट भएँ होइन, धेरै इन्फर्मेसन भयो गुरुआमा, मलाई चाहिँ I want to know more about Upanishad and all भन्दाखेरि तिमीहरूले पारै लाग्दैन त, त्यो यत्रो मोटे मोटे गुरुहरू यिनीहरूले मात्रै हो त्यसरी उपनिषद भन्ने, त्यसमा पनि महिलाहरूलाई त्यति इन्क्लुड गराउँदैनन्, त्यही भएर त हामी जस्तो म जस्तो मान्छेले तिमीहरूलाई गराउँछु ल कोर्स अनि जोइन गर भनेर उहाँले भन्नुभयो होइन।
ओके।
अब उपनिषद is it's like Vedanta भनेर जुन भनिन्छ नि, त्यसलाई उपनिषद र वेदान्त भनेको त्यही नै हो।
ओके।
र त्यो भित्रको फिलोसफीमा त खैरेहरूले यति न्युयोर्कमा इन्स्टिच्युटै छ होइन, अनि माले पनि त्यहाँ पनि पढ्नु भयो, अनि उनीहरूले चाहिँ अनि सबैलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर अनि विदेशीहरूका त्यसपछि पुग्या हो क्या सबै हो, नभए त संस्कृत बुझ्दैन थियो।
ट्रान्सलेट।
अनि त्यही अङ्ग्रेजीमा भएकोलाई मैले चाहिँ अब नेपालीमा ट्रान्सलेट गरेर ठ्याक्कै त्यही नगरेर बुझ्ने हिसाबले भनौँ न, मैले कति मैले नाम बिर्सेँ ठ्याक्कै उहाँको, त्यो हेर्दाखेरि मैले बुझ्दिनँ थिएँ क्या, कस्तो भास्ट के एकदमै। तर जब मैले मेरो गुरुआमाकोबाट सिकेँ त्यो त्यतिखेर मलाई फेरि सिक्न एकदम सजिलो भयो कि।
ओके।
त्यसले गर्दा अनि मैले चाहिँ जसलाई इन्ट्रेस्ट छ, अबको युथहरूलाई इन्ट्रेस्ट हुन्छ कि, अब इन्ट्रेस्ट बढेर आइरहेछ हाम्रो जेनेरेसनभन्दा, अब चाहिँ इन्ट्रेस्ट एकदमै बढिरहेछ।
हो छ। अहिलेकोलाई छ। हो।
अनि त्यस्तोलाई चाहिँ अब हरेक कुराको वेदान्तको फिलोसफी के होदेखि लिएर अब यो श्रीविद्या मात्र पनि होइन कि ओभरअलमा भनौँ न एउटा इन्स्टिच्युट जस्तो भनौँ न एक किसिमले युनिभर्सिटीले अब धेरै अब साइन्सले एउटा उसले एउटा, अब यहाँ पनि कस्तो भने गुरुकुलहरू छ तर आफ्नो मात्रै हुन्छ नि त, अरूलाई इन्क्लुड गराउनुहुन्न कि।
हो, गराउन
मेरो सोचाइ चाहिँ कस्तो भने सबैजना सबैको फिलोसफीहरू पढ्न पाइयोस् नि।
पाइयोस्।
यहाँ चाहिँ अब केटियुमा कोर्सै हुन्छ ठुलो कति वर्षको, अब त्यो मान्छेले सक्दैन। नलेज लिनलाई चट्ट चट्ट राम्रो राम्रो प्याकेजको यो वेदान्तिक स्टडिजको चाहिँ त्यो पनि गरौँ भन्ने प्लानमा चाहिँ छ मेरो।
हजुरले आफूले लिनुभयो अनि अब यो मलाई मात्रै होइन सबैलाई चाहिन्छ भन्ने फिल भयो।
राइट हो, त्यही त मैले लिएँ, म यति ह्याप्पी छु, यति जे सक्सेसफुल छु, लाइफमा सक्सेसफुल हुनु भनेको पैसा मात्रै कमाउनु होइन नि, खुसी हुन सक्नु नै ठुलो कुरा हो नि त होइन।
होइन होइन, एकदमै हो, मेन्टल पिस।
मेन्टल पिस छ, आनन्द छ, रोग व्याधि केही छैन होइन, सबै छ, हाँसी खुसी बसेको छु, सबै पुगेको छ भगवान्को कृपाले भने चाहिँ why not होइन, म मात्रै किन त।
अदर्स हो।
लेट्स यो नलेज भन्ने चिज चाहिँ इम्पार्ट गर्नुपर्छ कि, अब पैसा मात्रै बाँडेर केही हुने होइन होइन, यो ज्ञान बाँड्नु पनि ठुलो कुरा हो भनेर अब ज्ञान बाँड्ने भनेर म चाहिँ त्यो प्रोसेसमा लागिरहेको छु।
होइन। त्यसमा लागि पर्नु भएको छ।
हजुर।
अब यो श्री विद्या त म्यामको ड्रिम प्रोजेक्ट जुन छ एउटा स्पिरिचुअल टुरिज्म होइन, त्योभित्र नै पक्कै पर्छ होला, यो त फर्स्टमा पर्छ होला, फर्स्ट प्रायोरिटीमा।
यो पर्छ, अब यो फर्स्ट प्रायोरिटीमा पर्छ, सँगसँगै जान्छ भनौँ न एक किसिमले। र यो चाहिँ मैले भनिहालेँ नि, अब यो स्पिरिचुअल टुरिज्मको कन्सेप्ट चाहिँ अब बाहिरबाट ल्याएर हाम्रो डिफ्रेन्ट ठाउँ, हाम्रो भनौँ न यति धेरै हाम्रो यो भूमि नै तपोभूमि भनौँ न।
एकदमै एकदमै
अनि यहाँ काठमाडौँभित्रै पनि कति धेरै ठाउँ छ घुम्न बाँकी होइन विदेशीहरूले, प्लस अझ बाहिर हाम्रो पाथिभरा भयो, दन्तकाली भयो, यिनीहरू कता यिनीहरू सबैतिर भनौँ न सुदूरपश्चिममा कति छ देवीहरू होइन, अब सबैतिर त्यो लैजाने त्यो हिसाबले एउटा आध्यात्मिक टुरिज्म, स्पिरिचुअल टुरिज्म भयो भने हाम्रो इन्टरनल्ली पनि अब युथहरूलाई चाहिँ बुझाउनुको लागि चाहिँ अनि यो कोर्सेसहरू सँगसँगै जान्छ।
हो।
अब मेडिटेसन, योगा त प्रायः सबैले गरिरहेछ कि, तर मैले नै भेटिनँ कि यो श्री विद्या पढ्न खोजेँ, अझै पनि यसलाई म इनडेप्थ जान्छु भन्दाखेरि मैले यहाँ पाइनँ कि कोर्सै गर्नु पऱ्यो।
छैन हजुर। अँ।
अब केदेखि भन्छ त्यो ब्याचलर्स लेभलदेखि नै पढ्नुपर्ने रहेछ संस्कृत।
ए ओके। ए
अब मेबी लाइक काठमाडौँ युनिभर्सिटीले के एउटा चाहिँ सुरु गरेको छ, तर यसमा छैन, बुद्धिज्ममा यिनीहरूमा चाहिँ छ कि, बुद्धिस्ट फिलोसफीको यिनीहरूको चाहिँ छ, तर हाम्रो यता यो वेदान्तको यो चाहिँ मैले खासै भेटिनँ होइन।
ए
त्यसले गर्दाखेरि यो एकदमै सर्टिफिकेट दिने खालको कोर्स मार्किङ होइन कि, जस्ट नलेज सेयरिङको हिसाबले चाहिँ त्यो गर्ने भन्ने प्लान गरिरहेको छु।
त्यो त काम भएन।
अब तपाईँहरूलाई कस्तो लाग्छ? I don't know, I have to take feedback from you guys also.
Of course we'll do that होइन, त्यो त एकदमै सुन्दाखेरि नै ओहो भइहाल्यो हुन्थ्यो जस्तो खालको भाइब्स आइरहेछ होइन। अब जस्तो एउटा नयाँ टर्म अहिले भर्खर हामीले युज गरेर स्पिरिचुअल टुरिज्म भन्ने कुरा, यसमा के हुन्छ म्याम खासमा? जस्तो टुरिज्म भन्ने बित्तिकै हाम्रो दिमागमा घुम्ने फिर्ने आइसक्यो, स्पिरिचुअल भन्ने बित्तिकै अघि एक घन्टा अगाडिसम्म अर्कै थियो भने हजुरलाई भेटेपछि एटलिस्ट यो हो भन्ने त माइन्ड सेट हाम्रो क्लियर भयो होइन। तर यसमा प्याकेज के हुन्छ त, के चाहिँ गरिन्छ खासमा?
अब यस्तो भयो, अब मैले मेरो कन्सेप्टमा चाहिँ स्पिरिचुअल टुरिज्म अब त्यो डिफ्रेन्ट खालको टुरिस्टहरू हुन सक्छन्, कोही हाई लेभलको हुन्छन्, उनीहरू यहाँ आएर एकदम रिल्याक्स राम्रो होटलमा बस्ने अनि दुई चारवटा स्पट घुम्ने भनौँ न, अब पशुपतिनाथ जाला होइन। अब अहिले जस्तो इन्डियाबाट बसका बस तीर्थयात्रा यात्रीहरू आउँछन् होइन, उनीहरूलाई त थाहा पनि छ। तर यो चाहिँ इन्टरनेसनली नै, इन्डिया मात्र होइन कि इन्टरनेसनल अरिनामै हामीसँग यो यो प्रडक्ट छ है, स्पिरिचुअल प्रडक्ट, यो मन्दिर छ, यो छ, यो छ, यो अब जस्तो हसदा योगा भन्ने छ, त्यस्तो पुरानो, म अस्ति मात्रै गएँ त्यहाँ, मलाई थाहा पनि थिएन यो छ भनेर। हामीले चाहिँ त्यही कुराहरूलाई प्रमोट गरेर, किनभने हामीले खालि हिमालमाहरू मात्रै बेच्यौँ के होइन, खालि माउन्ट एभरेस्ट छ भने ऊ गरे ट्रेकिङ मात्रै बेच्यौँ भने झन् यत्रो तपोभूमि, यस्तो एनर्जी भएको ठाउँमा चाहिँ अब चाहिँ कस्तो छ भने इन्टरनेसनली पनि यो स्पिरिचुअल उसमा एकदम लागेको छ मान्छे, उनीहरूलाई ट्याप गर्ने हो होइन, उनीहरूलाई ल्याएर हप्ता दिन, 10 दिन, एक महिनाको प्याकेज बनाइदिने र डिफ्रेन्ट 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 ठाउँमा घुमाइदिने हो। अब त्यसले गर्दा कस्तो भयो भने अब जस्तो बराह क्षेत्रमा अहिले हामीले स्वातिबाट गरिरहेछौँ, अलिकति होमस्टेको प्रमोट गरिरहेछौँ कि अब यो दसैँपछि तालिम छ हाम्रो, कसरी होमस्टे सञ्चालन गर्ने भनेर लोकल मान्छेहरूलाई पनि फाइदा भयो होइन। प्लस अब भनौँ न, अब त्यसको पब्लिसिटी त इन्टरनेसनली नै हुने भयो नि त। त्यसरी गर्दाखेरि अब टुरिज्मको पर्सपेक्टिभबाट पनि अर्निङ भयो, प्लस त्यो लोकलहरूलाई पनि आय आर्जन गर्ने एउटा साधन हुन्छ भन्ने हिसाबले त्यो गरिया हो। र हाम्रो चाहिँ अब इन्टरनल चाहिँ अब काठमाडौँकोलाई उता लैजाने, उताकोलाई यता ल्याउने, पश्चिम लैजाने, त्यो खालकै डोमेस्टिक टुरिज्म पनि त्यसभित्र पर्छ।
इन्क्लुड हुन्छ।
बेसिकल्ली मन्दिरहरू भिजिट गर्ने, योगा, मेडिटेसन, अब यहाँ अब कोर्सेसहरू भयो भने त्यो कोर्सेसहरू इन्ट्रोड्युस गर्ने, स्पिरिचुअल टुरिज्म चाहिँ त्यसरी
त्यसरी गर्ने हजुरको प्लान छ। अब कहिले हामी कहिले चाहिँ त्यसको छिटै हामी त्यसको
त्यही अब मैले अब सबै कल्टिभेट गर्दैछु सबै होइन, इन्फर्मेसन यताउति। अब यो 2026 लागेपछि चाहिँ अनि चाहिँ केही हुन्छ।
हुन्छ है। तर इन्टरनली त अहिले पनि भइरह
अहिले भइरहेछ। अहिले इन्टरनली पर्सनल लेभलमा मान्छेहरू आउने, हामीले लैजाने गर्ने गरिरहेछौँ। प्लस मैले यो उसको लागि एउटा सेन्टर भनौँ न, एउटा सेन्टर जहाँ चाहिँ मान्छेहरू आएर एक हप्ता अथवा विकेन्ड बिताओस्, जस्तो ओसो तपोवनहरू छ, उनीहरू भनेको धेरै ठुलो स्केलमा भयो। यहाँ चाहिँ मैले चाहिँ वास्तवमा युथै हो कि मेरो टार्गेट चाहिँ, जसले चाहिँ धेरै स्पेन्ड गर्न सक्दैन, जोसित धेरै पैसा छैन, उनीहरूले चाहिँ 2-3 दिन बसेर भए पनि हाम्रो यो वेदान्तिक फिलोसफीदेखि लिएर योगा मेडिटेसनहरूको सबैको त्यो लर्न गर्न पाओस् भनेर त्यस्तो प्याकेज बनाउने होइन, 1 विकको 3 डेजको त्यस्तो प्याकेजहरू बनाए एउटा कुनै ठाउँ अलिकति रिमोट त नभनौँ, यहाँबाट आधा घन्टा 45 मिनट 1 घन्टासम्मको बाटोमा कतै चाहिँ आफै नै रिजोर्ट त्यस्तो डेभलप गरेर गर्ने भन्ने एउटा कन्सेप्ट छ। अर्को चाहिँ होइन, अहिलेलाई चाहिँ यत्रो धेरै छ खुलिरहेको, अब त्यही बुढानीलकण्ठमै कतिवटा छ रिजोर्टहरू, सानसानो पनि छ, ठुलो पनि छ, वरिपरि नै धेरै छ। Why don't we begin with that भन्नेमा पनि छौँ होइन, डिस्कसन भइरहेछ। अब यो चाहिँ 2026 लागेपछि मात्रै अनि अपरेसनमा आउँछ।
हामी एकदम बेस्ट अफ लक भन्छौँ अहिलेदेखि नै है, छिटै होस्, सुन्न पाइयोस्।
You'll be one of the guest.
I will be very privileged. म्यामलाई यहाँ आज पाउँदा चाहिँ मलाई अघिदेखि सोध्न मन लागेको एउटा कुरा चाहिँ छ, जो चाहिँ मलाई मात्रै होइन धेरैजना कन्फ्युजनमा हुनुहुन्छ। दुई तिनवटा टर्म छ जो चाहिँ क्लियर छैन, सुनिरहेको अनि डराउने। एउटा तन्त्र, एउटा मन्त्र, अनि अर्को एउटा चाहिँ ध्यान अथवा यन्त्र, त्यो दुइटा के हो म्याम? यो एकदमै क्लियर पारिदिनु पर्यो।
त्यही तन्त्र भनेपछि एक वर्ष अगाडिसम्म म पनि डराउने तन्त्र तान्त्रिक भनेपछि त्यो भासभुस गर्ने, जादु टोना गर्ने भनेर मेरै घरमा पनि कतिजना आउनुहुन्थ्यो, मलाई एकदम डर लाग्थ्यो कि।
एकदमै डर लाग्छ सुन्दा।
अनि तर अब जब यो त्यही भएर डरा भएरै रहेछ मलाई डराइदिएको होइन। तन्त्रको पनि धेरै आस्पेक्ट छ क्या, जुनसुकैको पनि यस्तो हुन्छ नि त, पोजिटिभ नेगेटिभ एस्पेक्ट हुन्छ होइन। अब नेगेटिभ पनि नभनौँ, कतिले त्यो तन्त्रलाई यही यस्तै विद्याहरूमा भनौँ न, बोक्सी विद्या छ, अथवा जन्तर मन्तर फाक गर्नेमा लाउँछन् होइन।
हो, एकदम एकदम।
कतिले चाहिँ अब यो विद्यालाई कुनै कुराको सिद्धिको लागि भनौँ न, सपोज मैले भन्यो नि 30 माला 40 दिन गर्नलाई मैले ल मैले चाहिँ यो काम मैले मेरो चाहिँ हुनुपर्छ भनेर एक नासले लाग्यो भने त्यो हुन्छ भन्ने त्यस्तो खालको छ होइन।
ओके, त्यो मेनिफेस्टेसन जुन अहिले हामी गर्छौँ नि त्यही नै हो।
त्यही नै हो।
ओके,
र अर्को चाहिँ म तन्त्र चाहिँ के रहेछ भने वैदिक कालमा त यो हाम्रो वेदहरूमा त पूजा गर्ने प्रोसेसै भनिएको छैन होइन।
छैन।
जब बनाए हाम्रो गुरुहरूले पण्डितहरूले उहाँहरूले जब सुरु गर्नु पनि यो अबिर केसरी जौतिल भन्यो त्यो नै तन्त्र हो के, पूजा गर्ने विधि नै तन्त्र हो।
ओके, अँ,
अब यो दुर्गा सप्तशती हाम्रो घरमा पाठ गर्न थालेर धेरै भइसकेको थियो होइन। आखिर यो पूजा विधि त्यो पनि तन्त्रै हो रहेछ के।
उहुँ, उहुँ।
हामी चाहिँ तन्त्र भने चाहिँ एकदम डिफ्रेन्ट, त्यो कालीवाला एकदम।
डराउने हो।
अब जस्तो षोडशीको पनि तन्त्र हो, तर यो सात्विक उसले चल्छ। मैले भनेँ नि अघि, षोडशीको चाहिँ सात्विक पाराले हुन्छ, यो भोग सोग लाग्ने त्यो रक्सी चढ्ने ओर्ने भन्ने छैन होइन।
उहुँ। छैन।
त्यहाँ अबिर केसरीले पूजा गर्ने हो अथवा अझ मालाको जप र मेडिटेसन भन्छ होइन।
अँ। उहुँ, उहुँ।
त्यस कारण तन्त्र भनेर डराउनु पर्दैन कि भनिहाल्यो नि, त्यो घन्टी बजाउनेदेखि लिएर शङ्ख बजाउनेदेखि लिएर बत्ती बाल्ने यो सबै तन्त्र हो के, टेक्निक हो के यो।
हामी जे प्रोसेस अहिलेसम्म फलो गरिरहेछौँ त्यो नै तन्त्र हो।
एक्ज्याक्टली। तर हामीले बुझाएर हुन्छ तन्त्र भने कि हामी डर्छौँ।
बुझेको छैनौँ, डर लाग्छ।
म पनि त्यस्तै थिएँ एक वर्ष अगाडिसम्म होइन, तर it's a process होइन। तन्त्र भनेको एउटा टेक्निक भनौँ न, टेक्निक हो जसले चाहिँ भगवान्को नजिक हुनुलाई हामीले अब पूजा गर्छौँ होइन, मिठाई राख्छौँ, भगवान्लाई खुसी पार्छौँ, that is तन्त्र।
उहुँ, उहुँ। पार्छौँ।
अब मन्त्र चाहिँ it's like अब मन्त्र त अब विभिन्न देवीको अब भनौँ न शिवजीदेखि लिएर शिवजी, भैरव, देवी, गणेश, अब सबैको मन्त्र बेग्ला बेग्लै हुन्छ।
ओके।
देवीहरूको पनि कति लाखौँ होला मन्त्र होइन, देवीको स्वरूपै कति छ।
उहुँ।
त्यसमध्ये गुरुले दीक्षा दिएको, दीक्षा इन the sense like गुरुले पहिला भनेर अनि मात्रै सुरु गर्नुपर्छ।
उहुँ, उहुँ।
त्यो सुरु गरेर अब त्यो 108 मालामा गर्ने हुन्छ। अब त्यो चाहिँ मन्त्र भयो होइन।
उहुँ।
अब मन्त्र पनि कुनै बीज अक्षर भन्छ, बीज अक्षर मात्रै भएको मन्त्र हुन्छ, कुनै चाहिँ अलिकति लामो श्लोक जस्तो भएको मन्त्र हुन्छ। अब त्यो चाहिँ गुरुले हेर्छन् होइन, हेरेर कस्तो चाहिन्छ भने थाहा हुन्छ कि।
ओके। भनेपछि मान्छे अनुसारको course yes है?
I can figure out like what mantra you need होइन, त्यस्तो हुन्छ होइन।
ओके।
अब त्यो मान्छेको स्वभाव, मान्छेको फिचर, मान्छेको भाइब हेरेर गुरुहरूले दिन्छन्।
अँ।
अब जस्तो मैले भनेँ नि, गुरुले मलाई दियो, मैले मागेकै होइन, उहाँले दिनु भएन, ल त मसँग जानलाई दिनु भएन, त्यस्तो हुन्छ कि।
होइन। अँ। अँ।
सो it's like that. अनि त्यो भयो। अनि मन्त्रले चाहिँ त्यही हो, मन्त्र पनि एकाग्रता, अब ध्यान जस्तै हो, एकाग्रताको लागि गरिन्छ र त्यो गर्दा गर्दा एकदम ट्रान्सको स्टेजमा नै पुगिन्छ कि।
उहुँ, उहुँ।
भनेपछि भगवान् प्राप्ति गर्ने चाहिँ अनि मान्छे कति त्यो ध्यान गर्दा मन्त्र जप्दा जप्दै भगवान्लाई देखेँ भन्ने पनि धेरै नै छन् होइन।
उहुँ, उहुँ।
अनि त्यो मन्त्र भयो। अनि अर्को तपाईँले के भन्नुभएको थियो, ध्यान अथवा यन्त्र भनौँ।
यन्त्र।
यन्त्र चाहिँ के हो भने तन्त्रमा तिनवटा चिज आयो।
उम्।
यन्त्र चाहिँ जस्तो अघि मैले भने श्रीयन्त्र, श्रीयन्त्र भयो, अर्को देवी यन्त्र हुन्छ होइन, अर्को शिवजीको ट्रायङ्गल हुन्छ भने देवीको यस्तो यस्तो ट्रायङ्गल हुन्छ, विभिन्न हुन्छ क्या त्यो यन्त्रको बनाएर अनि पूजा गरिन्छ त्यसमा, त्यो चाहिँ यन्त्र भयो।
उम्। ओके। उम्। उहुँ। उहुँ, उहुँ। ओके। हामी डराउनु पर्ने कुरा छैन नि, है?
छैन छैन, म पनि त्यस्तै हुन्थ्यो। म मेरै घरमा मैले पूजा गर्दाखेरि के गरियो यो भनेर अलिकति त्यो मेरो श्रीमानलाई चाहिँ थाहा छ, he knows more better than me होइन, त्यसले गर्दा उहाँलाई चाहिँ केही हुँदैन थियो। तर अब छोरा बुहारी अरूले हेर्दाखेरि चाहिँ के पूजा गरिरहेछ मामुले भन्ने जस्तो हुन्थ्यो कि। तर अब अहिले मैले उनीहरूलाई बुझाएको छु कि it's not like राति बसेर कालो लुगा लाएर, नो, not at all होइन।
उम्, उम्। गर्ने होइन।
यो मन भने तन्त्र छ, हरेकको पोजिटिभ नेगेटिभ छ भनिहालेँ मैले।
छ।
तर यो चाहिँ मैले अब जुन श्री विद्या इट्स ल सात्विक हो, तन्त्र हो। तन्त्र भनेको हामीले डे टु डे भनिहालेँ नि मैले, घन्टी बजाउनेदेखि लिएर अबिर केसरी हाल्नेसम्म पनि त्यो सबै तन्त्र हो, टेक्निक हो नि त होइन।
उहुँ, उहुँ, उहुँ।
जसरी कुन टेक्निकले के गर्ने भने जस्तो एउटा टुल्स भनौँ न, अझ टेक्निक पनि होइन, टुलले हामीले त्यो पूजा गर्ने त्यो मात्रै हो तन्त्र।
उहुँ, उहुँ, उहुँ। त्यति मात्रै हो है?
तन्त्र भनेर डराउनु पर्दैन, तर जथाभावी यसो तान्त्रिक ऊ यसो भनेर चाहिँ फेरि ट्राई गर्न चाहिँ हुँदैन है।
पर्दैन। हुँदैन।
There are always negative and positive thing.
उहुँ, उहुँ। हजुरले ठ्याक्कै भन्नुभयो कि नेगेटिभ र पोजिटिभको कुरा मलाई गर्नै मन लागिरहेको थियो। जस्तो अब हजुरले अहिले क्लियरिफाई गरिदिनु भयो नि त तन्त्र,मन्त्र र यन्त्र यो हो। अब हजुरलाई हेर्दाखेरि मान्छेमा पोजिटिभ भाइब्स मात्रै आउँछ, चेन्ज मात्रै आउँछ भन्ने हामीलाई फिल भइरहेछ। तर हामीले कति देखाएको छौँ नि बजारमा होइन, झारफुकमा जानुहुन्छ, पन्छाउन जानुहुन्छ, मन्साउन जानुहुन्छ, केही भयो जानुहुन्छ।
केले काम गरिरहेछ त्यहाँ चाहिँ? साँच्चीकै काम गरेको हो कि?
यस्तो छ, it's all about, म त मेन्टल ऊ भन्छु, हुन त उहाँहरूको शक्ति होला, म त्यसलाई नकार्दिनँ होइन, सबैको आफ्नो पावर हुन्छ। अब मैले बोल्दा, मैले कुरा गर्दा कतिलाई त्यतिकै बसेर त्यही भन्छ, म तपाईँ हजुरसँगै बसेर कुरा मात्रै गर्नु भए नि आनन्द आउँछ भन्छ कतिले होइन। It's like that होइन। उहाँ अब फेरि त्यस्तो कुरामा कस्तो हुन्छ भने साइकोलोजिकल पनि हो कि हामी बिरामी हुने भनेर हामी आफूले आफूलाई बिरामी 70% हामीले दिमागले गराउँछौँ कि, it's all about that. त्यो पनि एउटा हुनसक्छ होइन, मान्छे मेन्टल्ली अब मलाई ठिक भयो भन्ने कुरामा। अब जस्तो मैले अर्को एउटा कुरा यहाँ भन्न चाहेँ, मैले के गर्छु भने बिहान पूजा गर्दा उ गर्दा मैले सबैलाई अरूलाई पनि त्यही गर भन्छु। I have this यो भनौँ न 4-5 लेयरको मसित एउटा प्रोटेक्सन सिल्ड छ भन्ने मैले आफूलाई गर्छु कि देवीको रिम भन्ने देवीको मन्त्र ऊ हुन्छ, त्योले मलाई ढाकेको छ, no one can touch me. मलाई ल्याउन के भन्छ, मैले कति ठाउँमा गएर त्यो पहिले अझ त्यो त यो देवीको नगर्दै सब च्यातिदिएको छु त्यो फोटोहरू यताउति, मलाई छुँदैन भनेर त्यो फिलिङ राखेर गयो भने नेगेटिभ उसले कहिले पनि छुन सक्दैन के। आफैले आफूलाई विक बनाएर ओहो त्यसले मलाई यसो गर्यो, ओहो यस्तो भयो भन्न थाल्यो भने चाहिँ बर्बाद हुन्छ। अब जस्तो मैले अहिले भने नि एनर्जी ड्रेन हुने त्यो फिल हुन्छ, त्यो फिल भएपछि म चट्ट बस्यो, फेरि मन्त्र जप गर्छु, एकछिन आनन्दले गरेपछि फेरि रिचार्ज हुन्छ कि। र कहिलेकाहीँ चाहिँ आफूलाई रिचार्ज गर्नलाई त्यही भएर मन्दिरहरू जानुपर्ने कारण त्यो हो कि मन्दिर पनि गएर एकछिन बस्नु अर्को आफूलाई अलिकति ड्रेन भएको फिल भयो भने त्यहाँ थुप्रो एनर्जी हुन्छ, एक चक्कर लाएर चट्ट एकछिन बस्यो भने रिचार्ज भइन्छ कि।
कस्तो अर्कै भाइब्स आउँछ
केही गर्नै पर्दैन, कहीँ जानै पर्दैन। अब यत्र यत्र मन्दिर यस्तो है, हाम्रो
मन्दिरै मन्दिरको सहर छ,
जहाँ निस्के नि हुन्छ मन्दिर, अहिले उति गणेश स्थान छ होइन। सो it's like हामी त यति भाग्यमानी हो कि त्यो हिसाबले, तर हामीले हाम्रो पोटेन्सियललाई नै पहिचान गर्न सकेनौँ कि हाम्रो पोटेन्सियल, हाम्रो देश, हाम्रो यो झन् काठमाडौँ त झन् कुरै नगरौँ त्यस्तो छ, त्यसलाई छोडेर हामी कहाँ कहाँ भौतारिरहेछौँ कि। त्यही भएर आफूलाई त्यही सुधार्ने हो भने चाहिँ आफूले आफूलाई गर्नु पऱ्यो, डर त्याग्नु पऱ्यो। यो धर्मप्रतिको त्यो यो चाहिँ कस्तो भयो भने हाम्रो पूर्वजहरूले बुझाउनै जानेनन् के, ए गर गर भनेपछि गर्न तँलाई किन सोध्नु पऱ्यो भन्ने टाइपको भयो के होइन। जनै किन लाउने भन्दा जनैको यो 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 बेनिफिट हो भनिदियो भने जनै लाउने, हे झर्को भयो भनेर फ्यान। अब त्यो बुझाइएन कि किन डोरो किन लाउँछ होइन, त्यो कुराहरू चाहिँ बुझाउन नसके भएर चाहिँ मान्छेलाई डर पैदा भयो कि। नभए चाहिँ पहिलेदेखि नै बुझाइदिने सिस्टम भए भए यस्तो हुँदैन थियो। र पहिला फेरि के थियो भने डिसिप्लिनमा ल्याउनलाई पनि मान्छेले अनि पहिलाको एउटा जेनेरेसन, हाम्रो जेनेरेसन भयो, हामीभन्दा अलिकति अगाडिको जेनेरेसन चाहिँ कस्तो थियो भने डरले काम गर्थ्यो कि, तर अहिलेको अब जेनेरेसनलाई चाहिँ डरले काम गर्दैन।
गरिन्थ्यो।
Either you convince me or go to hell भन्ने खालको जेनेरेसन छ होइन। मलाई कन्भिन्स गर, गरिस् भने म गर्छु, नभए छैन। त्यसले गर्दाखेरि अब कन्भिन्स गर्नेतिर चाहिँ र उनीहरूलाई कन्भिन्सिङ आन्सर दिन चाहिँ सक्नु पऱ्यो हामीले भन्छु।
त्यो झारफुक गर्न जाने कुरा चाहिँ मलाई एकदमै मिस्टेरियस लाग्छ क्या अहिले पनि। अनि फेरि कस्तो गाह्रो भएर गएको मान्छे, मलाई त ठिक भयो नि उहाँले फुक्दिएपछि, उहाँले यस्तो गरिदिएपछि, अब त्यो उहाँहरूसँग पनि केही न केही शक्ति त पक्कै छ होइन। अब तर त्यो पनि पोजिटिभ र नेगेटिभ हुने, जस्तो अघि हजुरले भन्नुभयो नि फर्स्टमा जाँदाखेरि किन यस्तो, यो त बोक्सी मन्त्र हो, यो त बोक्सी विद्या हो। अब त्यो नेगेटिभ र पोजिटिभ एनर्जी छ भनेर छुट्याउन नै गाह्रो हुने भयो नि त आम मान्छेलाई त।
त्यो चाहिँ गाह्रो हुन्छ, त्यो त त्यही भएर धेरै त्यो ट्रायल गर्ने, यता जाने उता जाने चाहिँ गर्नु हुँदैन कि। अब कुनै चिजलाई विश्वास गर्दा हाम्रो यहाँ विश्वासको सङ्कट भन्छ नि, त्यही भयो कि यो गर्दा मलाई केही भएन अब त्यो भगवान् गर्छ, त्यो होइन कि। You have to identify कि तिमी कोसित क्लोज हुन्छौ त, कृष्ण भगवान्सित क्लोज हुन्छौ भने त्यही मात्र ल्याएर इष्ट देवता बनाएर राख, तिम्रो what ever गर्ने तिमी त्यही गर। त्यसले गर्दाखेरि अनि त्यो अनि बिस्तारै बिस्तारै त्यसमा लागेपछि चाहिँ अलिकति सजिलो हुन्छ होइन। नभए भड्किया मान्छे चाहिँ एकदम भड्किन्छ कि एउटा धामी कहाँ गयो भएन भने अर्को कहाँ गयो भएन भने। अब मैले पनि देखाएको छु हुन त भएको नभएको कुरा है। अब त्यो कतिसम्म, अब त्यो कति दिनसम्म हुन्छ भन्ने आएर न, तर मान्छे निको भएको गरेको चाहिँ छ कि। अब त्यो मेबी साइकोलोजिकल ऊ होइन। अनि अस्ति एउटा उसमा हेरे पनि थियो, एउटा एकजना भाइले भन्दै हुनुहुन्थ्यो, कहाँ देवी आउँछ, भगवान्को एनर्जी आयो भने त मान्छे खत्तम भइहाल्छ नि, उहाँको योगिनीहरू भन्ने हुन्छ कि देवीको वरिपरि बस्ने साथीहरू भनौँ न, त्यस्तो त्यस्तो चाहिँ अलि हाम्रो यो लेयरमा अलि तल पृथ्वीको नजिक हुन्छ नि, त्यही भएर आउँछन् भनेर भन्नुहुन्थ्यो। त्यस्तो चढ्ने हो माता चढ्ने भनेको भन्नुहुन्थ्यो। अब त्यो मलाई चाहिँ त्यो बारे त्यति थाहा भएन भनौँ न, तर उनीहरूको पनि केही एनर्जी छ र यो बिरामी हुनेलाई पनि अलिकति साइकोलोजिकल्ली पनि
असर गरिरहेको।
ठिक छ, आफूले चाहिँ आइडेन्टिफाई गर्न सक्नु पर्यो।
सक्नु पर्यो त्यो चाहिँ।
अब हामीले धेरै कस्तो अर्कै दुनियाँमा पुगे जस्तो भइरहेछ क्या आज कुरा गर्दा। अब एउटा कुरा चाहिँ सोध्न मन लागिहाल्यो, जस्तो हजुरले त हजुरको कर्म राम्रोसँग पुरा गरेपछि यता लाग्नुभयो नि होइन, कर्ममा मात्रै लागिराख्ने कि आध्यात्मिकतालाई चाहिँ पहिले अपनाउने कि के गर्ने त म्याम?
अब त्यही मैले भने नि, एउटा हामी हाउस होल्डरहरूको चाहिँ के जिम्मेवारी हुन्छ भने भक्ति पनि होस् होइन, ज्ञान पनि होस्, कर्म पनि होस्। अब अन्नाधुन्न भक्त ऊ त्यही अब के थाहा छैन, किन गर्नु हुँदैन भन्ने थाहा छैन, अन्नाधुन्न गरेको छ तर ज्ञान छैन भने त्यहाँ समस्या भयो होइन। त्यसले गर्दा मैले के गरिरहेको छु, मैले यो पाठ गरिरहेको छु भने यसले यसको ऊ के हो भनेर मैले पनि त्यो मेरो बच्चाहरूलाई बुझाउन सक्नु पऱ्यो। त्यही भएर भक्ति, ज्ञान र कर्म तिनटालाई मिलाएर लग्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब होइन म 24 घन्टा अब मेरो आज यहाँ भजन कीर्तन छ भनेर बिहानैदेखि घर छोडेर हिँड्न थाल्यो भने फेरि यहाँ ब्यालेन्स भएन होइन। त्यस कारण ठिक छ, मेरो त्यति काम छ, घरमा पकाउनु नै छ, ऊ नै गर्नु छ भने ल है मैले बनाइदिएको छु, म चाहिँ अब 2 घन्टालाई गएँ भन्दाखेरि त्यो पनि ब्यालेन्स भयो होइन। होइन ल मलाई घरको मतलबै छैन, म यतैतिर लाग्छु भन्यो भने that is also fine, सबै छोडा हिँड होइन। तर हामी एउटा जिम्मेवार व्यक्तिले चाहिँ त्यो गर्नु भएन। आएर यहाँ जन्मिसक्यो, यत्रो बनाइसक्यो,
हामी यो गर्नै आएको हो नि यहाँ होइन।
एक्ज्याक्टली। र जति पनि हामीलाई नेगेटिभ कुराहरूले असर पार्छ नि, त्यो हामीलाई लेसन सिकाउन आएको हो कि। तिमीलाई एउटा एकदम नराम्रो घटना नघटिकन, धेरैलाई भनौँ न, मलाई त त्यस्तो खासै भएन, धेरैलाई चाहिँ घटना घटेपछि मात्रै अनि हुँदैन।
नपरिकन
त्यो किनभने त्यो लेसन लर्न गराउनलाई आएको हो कि। अब जस्तो मसँग कोही मान्छे त्यस्तै छ कुरा नमिले गर्ने भनेको उसले मलाई झन् स्ट्रङ बनाउन आएको हो, त्यसरी सोच्नुपर्छ कि यो मान्छे यस्तो हुँदा पनि म बसिरहेको छु, मैले केही भनेको छैन भने चाहिँ म स्ट्रङ भएँ नि त। भने चाहिँ हरेक व्यक्ति जो नेगेटिभ व्यक्ति छ त्यसले केही न केही हामीलाई लेसन सिकाउन चाहिँ आएको हो भनेर त्यसरी पर्सिभ भयो भने लाइफ will be smooth.
कर्म नै धर्म हो भनिन्छ नि है, भनाइ छ नि। हजुरले भन्नुभयो नि कर्म गरिराखेर पनि धर्म कमाउन सकिन्छ, तर धर्मकै नाममा यदि कर्म गर्न छोड्यो भने त जिन्दगी त तहस नहस भयो। अब यसलाई ब्यालेन्स गर्न हाम्रो
ज्ञान पनि हुनु पर्यो। त्यही त स्पिरिचुअल अध्यात्मको ज्ञान हुनु पर्यो होइन। ज्ञान भएर कन्सियसली, अब जस्तो मैले अघि भने नि, साक्षी भावले आफूले गरेको एक्सन हेरिरहेछौँ भने हामीलाई एकदम सजिलो हुन्छ कि कन्सियसली हामीले गर्न थाल्छौँ होइन। अध्यात्ममा लागेपछि जुनसुकै काम गरे पनि कन्सियसली गरिरहेको हुन्छौँ, त्यसले गर्दाखेरि चाहिँ ब्यालेन्स गर्न सजिलो हुन्छ भन्ने लाग्छ।
जस कर्म गर्न नछोडा भन्नु पर्यो है, त्यो त सम्भव छैन नि, कर्मै गर्न छोडिसकेपछि।
डेफिनेटली। गीतामा त त्यत्रो भनेको छ होइन। त्यसले गर्दा कर्म आफ्नो गर्दै लग्नुपर्छ। कर्म, भक्ति र ज्ञान तिनटालाई मिलाएर ब्यालेन्समा लग्न सक्यो भने अनि लाइफ चाहिँ मजाले स्मुथ हुन्छ,
सजिलो हुन्छ। अब यति धेरै कुरा गऱ्यौँ म्याम हामीले होइन, हजुरले सबै एक्सपिरियन्स सेयर गर्नुभयो, यसमा त मलाई कति मान्छे त अलरेडी इन्फ्लुएन्स हुनुभयो भनेर मलाई नै त्यस्तो फिल भइसक्यो। तर अब मैले यो हामी अन्त्य अन्त्यतिर आइसक्यौँ होइन, मलाई के सोध्न मन लाग्यो जस्तो हजुरलाई त आफै कलिङ भयो, भगवान्ले बोलाउनु भयो, माताले बोलाउनु भयो, देवीले बोलाउनु भयो भनेर हजुर जानुभयो। अब मलाई फिलिङ्स आएन तर मलाई जान इच्छा छ, त्यो मिल्छ कि मिल्दैन?
त्यो अब नबोलाइसम्म पुगिँदैन कि, टेक it that way, त्यो पुगिँदै पुग्दैन।
त्यो चाहिँ स्योरै हो।
अब जस्तो जान्छु नै भनेर गए पनि त्यो बाटो बिग्रिन्छ अथवा
केही हुन्छ भनेपछि म जाँदैछु भने मलाई बोलावट आयो
भने बुझ्यो हुन्छ। जस्तो निम करोली बाबाका जान पनि मेरो धेरै वर्ष भएको थियो कि, अब ठ्याक्कै टाकटुक टाक एक भनौँ न एक हप्ताभित्रै सबै कुरा मिलेर हामी गयौँ होइन। अब बाबाका गएपछि के पो आयो त भन्ने हुन्छ, हेर्दा केही छैन जस्तो लाग्छ, तर त्यो पछि थाहा हुँदै जान्छ कि मैले मेरो गुरु भेटेछु ठ्याक्क उहाँका गएर आएको एक महिनापछि, र त्यही नै मलाई चाहिएको रहेछ कि। अब जस्तो जुनुजीले मैले जे गरिरहेको छु तपाईँले पनि त्यही गर्छु भन्दा पाइँदैन कि, कहिलेकाहीँ ठ्याक्क मिल्छ ट्र्याक, तपाईँको आफै आइलाग्छ कि त्यो कुरा होइन। तर अब भनिहालेँ नि, मैले अब अर्को चिज गर्छु भनेर हिँड्ने मान्छे म कहाँ यो लाइनमै थिइनँ नि त, अब मलाई कसरी तानियो होइन, मलाई केही थाहा थिएन। उही तपाईँले अहिले सोधे जस्तै श्रीविद्या भने के हो मलाई केही थाहा थिएन, यो मन्त्र के हो खासै थाहा थिएन केही पनि। अब कहाँबाट तानेर म ऋषिकेश पुगेर सबै चिज लिएर आएँ भनेपछि it's all about माथिको ग्रान्ड डिजाइन।
बोलावट नआइकन हुनेवाला छैन है।
बोलावट आएपछि त मलाई आफैले नै आउँछ कि कल आउँछ, त्यसपछि तपाईँले सुरु गरिहाल्नुहुन्छ, सुरु भएपछि त फेरि सुरु भइहाल्यो नि त्यसपछि।
कतिको चुनौतीपूर्ण छ म्याम यो यात्रा चाहिँ एउटा नारीको उसबाट नजरबाट मात्रै, जस्तो हजुर आमा बन्नुभयो, जीवन सङ्गिनी, हजुरआमा, अब बस बन्नुभयो, आफ्नो देशलाई नेतृत्व गरेर कहाँसम्म पुग्नुभयो, पछि आएर यता लाग्नुभयो, यो यात्रामा चुनौती त धेरै छ नि होइन?
चुनौती मलाई चाहिँ यस्तो भयो, मैले भने नि कति त भित्रै दबाएर राखेँ नि त मैले, इन्टरनल्ली आफूलाई गर्ने इम्प्रुभमेन्ट गर्दै गएँ होइन। अनि बाहिर चाहिँ मैले मेरो फ्यामिलीलाई चाहिँ मबाट मेरो फ्यामिलीलाई के असर हुन चाहिँ दिइनँ। प्लस उहाँहरू पनि अब सपोर्टिभ भएरै होला म कता कता गइरहन्थेँ। म बिहार स्कुल अफ योगा पनि पुगेँ, कहाँ कहाँ मात्रै भयो त एक्लै पुगेको छु। त्यस्तो बेला नजाऊ नगर भन्ने होइन होइन, फ्यामिली पनि सपोर्टिभ भएर पनि मलाई सजिलो भयो होला सायद होइन। तर हामीले चाहिँ त्यही हो, दायरा आफ्नो के हो भनेर चाहिँ त्यो याद गर्नुपर्छ, सेट गर्नुपर्छ कि बाउन्ड्री कतिसम्म जाने त म होइन, त्यो बाउन्ड्री चाहिँ आफूले सेट गर्यो भने चाहिँ त्यति गाह्रो हुँदैन।
त्यति गाह्रो छैन। यति इन्ट्रेस्टिङ कुरा भयो। अब एउटा सेगमेन्ट छ म्याम हाम्रो है, यसमा चाहिँ म हजुरलाई केही क्वेसनहरू गर्छु, किनभने सङ्गीता निरौला म्यामलाई चिन्ने रूप भिन्न भिन्न छ, यो चाहिँ हामी अझै धेरै चिन्न चाहन्छौँ। यो चाहिँ ऱ्यापिड फायर राउन्ड, वान वर्डमा एन्सर दिनु पर्यो है। हजुरले घुम्न चाहनु भएको एउटा मात्रै ठाउँ, सबै घुमिसक्नुभयो, जस्ट एउटा ठाउँ बाँकी छ भने कुन ठाउँ हुन्छ त्यो?
मालदिभ्स।
ओके। एकदमै असर, एकदमै मुटुमै असर पारेको, त्यो कहिल्यै पनि बिर्सिनै नसक्ने कुनै पुस्तक छ?
अहिले ठ्याक्कै सम्झिनँ मैले, यो मैले धेरै अगाडि पढेको थिएँ यो उसको पाउलो कोएलोको अल्केमिस्ट।
अल्केमिस्ट, ओके, त्यो चाहिँ एकदमै याद छ। हजुरलाई आफैमा परिवर्तन गर्न मन लागेको कुनै यस्तो एउटा चिज, बानी केही पनि कि आफूबाट चाहिँ म यो हटाउन चाहन्छु?
असाध्यै अब हटाउन चाहने भन्ने चाहिँ एकदमै कोमल मन छ नि त। अब पहिला चाहिँ हटाउनु मन लाग्थ्यो, अहिले त खासै छैन, अब यही नै ठिक रहेछ भन्ने रियलाइज
एक्सेप्टेन्स भइसक्यो। एकदमै मिठो लाग्ने खाना एउटा मात्रै भन्नुपर्दा?
आइसक्रिम।
ओके, त्यो दुइटैमा एउटैमा पर्यो। एकदमै खुसी हुनुभएको क्षण, त्यो फेरि कहिले होला जस्तो लाग्दैन?
एकदम खुसी भएको क्षण त मैले मेरो फर्स्ट चाइल्ड भनौँ न, छोरा पाउँदा होला कि।
आमाको त्यो त अब कुनै चिजले दिँदैन होइन। अब हजुरले छान्नु पर्दाखेरि साधना छान्नुहुन्छ कि आराधना छान्नुहुन्छ?
साधनै हुन्छ मेरो चाहिँ। तर यस्तो छ कि म फेरि आराधना पनि त हुन त मनपर्ने नै मान्छे हो होइन, म मेरो त आफै च्यान्ट गर्छु। साधनाभित्र पनि यस्तो छ नि त, मन्त्र साधना पनि हुन्छ, त्यसले गर्दा मन्त्र पनि गरेर आएर आराधना भक्तिको लाइन भयो, साधनामा चाहिँ मन्त्र साधना भन्नु खोजेँ मैले चाहिँ। आराधना साधना, साधनै भन्नु पर्यो,
साधनै भन्नु पर्यो। अब हजुरलाई चाहिँ यस्तो अफर आयो, हजुरलाई एकदमै मनपर्ने बलिउड स्टार कोही हुनुहुन्छ, उहाँसँग चाहिँ भोलि बिहान कफी खान जान मिल्यो, कोसँग जानुहुन्छ?
मेरो त अल टाइम फेभरेट भनेको Sanjay Dutt.
Sanjay Dutt.
I can never change that.
प्रायःको सञ्जय दत्त सुनेकै छु मैले पनि। हजुरले चाहिँ सबै हजुरको लाइफको सबै लाइफ लाइन बन्द भयो, एकजनालाई मात्रै फोन गर्न पाउनुहुन्छ, मात्रै एकजना, को हुनुहुन्छ त्यो व्यक्ति चाहिँ?
मेरो श्रीमान।
श्रीमान। मुभी हेर्छौँ हामी होइन, मुभी हेर्दा हजुरलाई मैले अहिले अप्सन दिनेमा चाहिँ जम्मा दुईवटा मात्रै दिन्छु, एउटा रोमान्टिक मुभी, एउटा मोटिभेसनल मुभी।
रोमान्टिक।
ओके। रिस व्यक्त गर्नुपर्छ कि नियन्त्रण गर्नुपर्छ होला?
म त नियन्त्रण गर्छु। नियन्त्रण।
नियन्त्रण गरेपछि सबै चिज समाधान हुँदै जान्छ है। भोलि बिहान उठ्नुभयो होइन, भोलिको दिनमा उठ्दाखेरि हजुर चाहिँ you're not Sangita Niraula, हजुर चाहिँ चेन्ज हुनुभएको छ, कोमा भन्दाखेरि चाहिँ मिस्टर सुभाष निरौलामा के गर्नुहुन्छ?
सुभाष निरौला भयो भने के गर्नुहुन्छ भन्न खोजेँ? के भन्नु, यो क्वेसन चाहिँ गाह्रो भयो।
ओके, धेरै गाह्रो भयो भने हामी एक्सक्युज पनि गर्छौँ।
होइन, ठिकै छ। सुभाष निरौला भयो भने I don't know, खोइ यो क्वेसन चाहिँ गाह्रो हो।
यो चाहिँ हामीले छोडिदिउँ हजुरलाई पनि। अब स्पेसल मी टाइम हुन्छ नि सबैको, हजुरको चाहिँ के पर्छ स्पेसल मी टाइममा के गर्नुहुन्छ हजुर चाहिँ?
मलाई त म अब यस्तो छ, अहिले स्पिरिचुअल ऊ भइकन चाहिँ च्यान्टिङहरू सुन्ने, गाउन मलाई असाध्यै मनपर्छ।
ओके।
सो मी टाइम चाहिँ मेरो गाउने हो, अनि च्यान्टिङहरू गर्ने हो, अनि डान्स पनि मनपर्छ मलाई, तर धेरै भयो त्यो चाहिँ नगरे। तर अहिले चाहिँ युजली च्यान्टिङ गर्ने अनि गाना गाउने, गाना सुन्ने।
ओके।
म्युजिक नामै सङ्गीता मेरो, अनि म्युजिक त
जिनमै छ है, हजुरले कसैबाट उधारो लिनु छ केही चिज, त्यो जे पनि हुनसक्छ, केही चिज कसैबाट उधारो लिनु छ भने के हुनसक्छ म्याम हजुरको लागि चाहिँ?
जिनमै छ। रिस।
रिस।
रिस उठ्दैन कि मलाई।
ओके।
त्यही भएर रिस उठाउनु पऱ्यो भने चाहिँ उधारो मैले रिस लिनुपर्छ,
गाह्रो छ है भनेपछि। ल अब यो हामीले जान्न चाहेकै यही कारणले हो कि, किनभने गरिरहेको काम र मान्छेको नेचर धेरै कुरा फरक हुन्छ, इन्ट्रेस्ट फरक हुन्छ होइन। अब अन्त्यमा चाहिँ एउटा कुरा सोध्न चाहेँ, हजुरले पनि एउटा एज पार गरिसकेपछि यो लाइनमा लाग्नुभयो होइन, अटोमेटिकल्ली आयो, इन्लाइटन नै भन्छु म चाहिँ, you're really lucky. अब यङ जेनेरेसनलाई साथसाथै यङ यो जुन अहिलेको प्रेजेन्ट जेनेरेसनभन्दा माथिको जेनेरेसन छौँ हामी, मिसकम्युनिकेसन पनि छ, मिसइन्टरप्रिटेसन पनि छ धर्मलाई लिएर होइन, साधनालाई लिएर। अघि हामीले तन्त्र यन्त्र मन्त्रको त कुरा गरी पनि हाल्यौँ, त्यसपछि अध्यात्ममा लाग्नलाई ठुलो च्यालेन्ज छ। अब हजुरले एकदमै सर्टमा सजेसन दिनु पर्दाखेरि के भन्नुहुन्छ यो विषयमा?
अब यस्तो छ, धर्ममा चाहिँ हामी डराउनु पर्छ भन्ने चाहिँ छैन कि, डरको भावना चाहिँ त्याग्नु पर्यो होइन। र यो एउटा चाहिँ कस्तो भने एउटा समाउने एउटा हुन्छ नि, एउटा हाँगो जस्तो भनौँ न, एउटा बलियो आधार, एउटा जड, एउटा त्यो हुन्छ कि भगवान्प्रति आस्था भयो भने चाहिँ होइन। भगवान् तिमी जुनसुकै मान होइन, ढुङ्गै एउटा ल्याएर यो मेरो भगवान् हो भन्दा पनि भयो, तर there must be something, someone whom you like होइन। तिम्रो इष्टदेवता एउटा बनाऊ, अथवा तिमी एनर्जीलाई पुज्छौ भने एनर्जी नै भइहाल्यो, युनिभर्स हे भगवान् भनेर माथि हेर्ने छ तिम्रो भने युनिभर्सलाई मान, तर मान कसैलाई मान र सरेन्डरको भाव राख कि whatever is happening, whatever I am doing, यो मैले गरेको होइन, it's all you, तिम्रो प्लान हो, तिमीले गरेको हो भनेर जब तिमी त्यो भन्न थालेपछि तिम्रो आफ्नो बोझहरू हल्का हुन्छ कि, you feel very light. त्यसपछि तिमीमा पोजिटिभिटीको कुराहरू आउन थाल्छ कि। सो अदरवाइज कस्तो भइरहेछ भने अहिले युथहरूलाई you take so much of thing के, रेस्पोन्सिबिलिटीदेखि लिएर म ऊ जस्तो किन भइनँ भन्नेदेखि लिएर you're unique भनेर चाहिँ एउटा फिल गर्नुपर्छ कि I am unique होइन, मलाई जस्तो बनायो भगवान्ले म यस्तै हो र मैले गर्नुपर्ने कुराहरू इम्प्रुभमेन्टहरू के हो, म के गर्ने भन्ने कुरा पनि तिमीले नै भनिदेऊ भन्ने खालको एउटा भगवान्सित टेटे भन्छ नि, आफू अगाडि बसेर कुरा गर्ने एउटा त्यो माध्यम एउटा भगवान्लाई बनाऊ। त्यसमा रिचुअल चाहिँदैन, जस्ट एउटा प्रेमको भावले होइन, लभ एन्ड कम्प्यासनबाट सुरु गरे हुन्छ। र स्पिरिचुअलिटी भनेको it's not different thing होइन, it's within you, तिमी नै हो कि। तिमीले अब बस्ने, खाने, हिँड्ने, तिम्रो कस्तो के व्यवहार छ, यसले पनि तिमीलाई तय गर्छ कि। त्यसले गर्दा आफूले आफूलाई खोज्ने बाटो हो होइन। त्यसले गर्दा यो आउँछ तिम्रो टाइम एन्ड अगेन, किन किन why भन्ने जो अब क्वेसनिङ सुरु हुन्छ त्यही नै हो कि स्पिरिचुअल पाथको साइन चाहिँ why भनेको why me, why this, why that भन्न थालेपछि त्यो सुरुवात भयो होइन। त्यसले गर्दा it's not different thing. त्यस कारण यसमा चाहिँ मैले त्यही हो, एउटा हाँगा समाते, एउटा बलियो हाँगा समाते फिल हुन्छ। केहीमा ट्रस्ट गर्नु पऱ्यो, ट्रस्ट चाहिँ हुनु पऱ्यो होइन, र आफूलाई सरेन्डरको भावमा राख्यो भने लाइफ एकदम इजी हुन्छ।
हस्, यस्तो सल्लाह सुझाव दिने मान्छे हुँदाखेरि पनि हामी यदि चेन्ज भएन भने कहिले हुन्छौँ होला है। आजको समय यति शालीन र यति आनन्द लाग्दो भयो कि अब त्यो मलाई काहीँ अर्कै कुनै उसमै गएर म बोलिरहेको छु जस्तो मलाई फिल भइरहेको छ, सुनिरहेको छु, प्रवचन सुनिरहेको जस्तो पनि फिल भयो है। आजको समय एकदमै महत्त्वपूर्ण र एकदम यादगार रह्यो म्याम, हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब फेरि फेरि हाम्रो यस्तो गरी भेट हुँदै जाओस् होइन। अझै आज हामीले कति कुरा चाहँदा चाहँदै पनि गर्न पाइरहेको छैनौँ, त्यो कुराहरूलाई पनि हामी समेट्नेछौँ होइन। समयको लागि, प्रेमको लागि र विश्वासको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आरएसटीको तर्फबाट। अनि हजुरलाई चाहिँ विजयदशमीको शुभकामना पनि। नमस्कार।
Thank you so much. अब हामी यहाँ कुरा गरिरहँदा पनि मलाई त देवीको भाव होइन, ब्लेसिङ छ भन्ने त्यो फिलिङ आउँछ होइन, नभए यसरी हामी कनेक्ट हुँदैन थियो। जस माथिबाट हेर्नु भएको छ, ओम मात्रे नमः भनेर म यहाँ बन्द गर्न चाहेँ। धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हामीसँग सङ्गीता निरौलाजी, जोसँग हामीले यस्तो भलाकुसारी गरौँ। मलाई त तपोवनतिरै गएर कतै गएर एकदम आराधनामा बसेर मस्तले आफूले आफूलाई बिर्से जस्तो महसुस भयो। यहाँहरूलाई कस्तो भयो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, यानि कि रियल स्टोरी टाइमलाई फेरि पनि हेर्न सक्नुहुन्छ। रिपिटेडली हेर्नुहोला, के कस्तो लागेको छ सबै कुरा हामीलाई त्यहाँ भन्न सक्नुहुन्छ। फेरि यस्तै उपस्थितिका साथ उपस्थित हुन्छौँ, जहाँ कथा लिएर आउँछौँ अनि हरेकचोटि हामी नयाँ पात्र बनेर निस्किनेछौँ। यस्तै कथाको लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।